यदि तपाईँ पनि अनलाइनबाट लङ टर्मका लागि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँ सही भिडियोमा आउनुभयो र सही च्यानलमा हुनुहुन्छ। हजुर, यसको लागि म तपाईँहरूलाई आजदेखि एउटा कोर्स डिजाइन गरेको छु, जुन कोर्स चाहिँ तपाईँहरूलाई निःशुल्क रूपमा प्रोभाइड गर्नेछु, जहाँ हामी भ्लगिङ स्टार्ट गर्नेछौँ र लङ टर्म रूपमा चाहिँ हामी अनलाइन अर्न गर्नेछौँ। हजुर, म तपाईँलाई स्टार्टिङ सुरु जिरो लेभलदेखि लिएर अर्निङ हुँदासम्म टोटल्ली रूपमा चाहिँ यो कोर्समा सबै कुरा प्र्याक्टिकली रूपमा सिकाएर प्रोभाइड गर्नेछु। त्यसको साथसाथमा एक रुपियाँ पनि खर्च नगरिकन तपाईँले आफ्नो भ्लगिङलाई स्टार्ट गर्न सक्नुहुन्छ र भ्लगिङ जर्नीलाई अगाडि बढाउन सक्नुहुनेछ। यो कोर्समा तपाईँले के के सिक्न पाउनुहुन्छ त भन्दाखेरि सुरुमा त तपाईँले भ्लगरबाट स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ भ्लगरमा अकाउन्ट कसरी क्रिएट गर्ने र त्यो अकाउन्टभित्र सम्पूर्ण सेटिङहरू एकदम प्रपर तरिकाले कसरी क्रिएट गर्ने र कसरी मिलाउने भन्ने कुरा सिक्नुहुनेछ। त्यसै गरी भ्लगरमा तपाईँले प्रिमियम टेम्प्लेट कसरी युज गर्ने, तपाईँको लागि म निःशुल्क रूपमा प्रिमियम टेम्प्लेट पनि दिनेछु, जुन मैले आफ्नो साइटका लागि युज गरिरहेको छु। त्यही टेम्प्लेटलाई कसरी कस्टमाइज गर्ने, टोटल्ली रूपमा नेपाली टेम्प्लेट रहेको छ र टोटल्ली रूपमा कसरी कस्टमाइज गर्ने सम्पूर्ण कुराहरू सिकाउनेछु। त्यसको साथसाथमा तपाईँले निःशुल्क डोमेन लिन सक्नुहुन्छ र डोमेन निःशुल्क लिइसकेपछि भ्लगरसँग कसरी एट्याच गर्ने त्यो पनि सिकाउनेछु। भ्लगर जर्नी स्टार्ट गरिसकेपछि त्यो भ्लगरलाई चाहिँ एसइओ गर्नुपर्ने हुन्छ, जहाँ कि हाम्रो आफ्नो भ्लगहरूलाई चाहिँ गुगलमा ऱ्याङ्क गराउनु पर्ने हुन्छ। त्यसको कम्प्लिट एसइओ सिकाउनेछु र साथसाथमा भ्लगरमा दैनिकी, साप्ताहिक वा आफूले चाहेको दिनमा कहाँबाट कसरी आफ्नो निस्ट अनुसार चाहिँ आर्टिकलहरू लेख्ने त्यो कुराहरू पनि म सजिलैसँग तपाईँहरूलाई सिकाउनेछु। तपाईँले अगाडि बढ्नुभयो भने दैनिक रूपमा तपाईँले एउटा मात्रै आर्टिकल होइन, यो तरिकाले तपाईँले दैनिक रूपमा 10वटा भन्दा बढी आर्टिकल पनि लेख्न सक्नुहुन्छ। एकदमै सजिलो छ र त्यो साइटलाई टोटल्ली रूपमा मोनिटाइज गरेर पनि हामी अर्न गर्ने सम्बन्ध चाहिँ त्यो कुरा सिक्नेछौँ। मैले सुरुमा नै भनिसकेँ, जिरोदेखि हामी अर्निङ गर्ने ठाउँसम्म हामीले टोटल्ली रूपमा सिक्नेछौँ। यो सबै कुरा चाहिँ यो कोर्सभित्र उपलब्ध हुनेछ। अबको नेक्स्ट पार्टहरू तपाईँले मिस नगर्नुहोला। त्यसको लागि यस च्यानल सब्सक्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन दबाएर राखिदिनु होला। प्र्याक्टिकल्ली रूपमा कम्प्युटर स्क्रिनमा काम गर्नेछौँ र प्र्याक्टिकल्ली रूपमा चाहिँ यो कोर्सलाई अगाडि बढाउनेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले चाहिँ आफ्नो क्रोम ब्राउजरलाई ओपन गरिसकेको छु। भ्लगर सर्च गर्नुहोला। भ्लगर यहाँ तपाईँले देख्न सक्नुहुन्छ www.blogger.com, यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। तपाईँकोमा सुरुमा यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। यहाँ साइन इन भन्ने अप्सन पनि छ यहाँ, र त्यसको साथसाथै यहाँ क्रिएट your blog भन्ने अप्सन छ। यहाँ चाहिँ हामीले भ्लग क्रिएट गर्नेछौँ र हामीले चाहिँ स्टार्ट गर्ने भएको कारणले गर्दाखेरि यहाँ क्रिएट your blog भन्ने अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै गुगल अकाउन्टहरू यहाँ सो हुन्छ। मसँग एउटा मात्रै गुगल अकाउन्ट भएको कारणले गर्दाखेरि यहाँ एउटा मात्रै गुगल एकाउन्ट देखाइरहेको छ। तपाईँले पनि गुगल एकाउन्ट बनाउनु पर्ने हुन्छ। गुगल एकाउन्टबाट नै हामीले यो सबै कामहरू गर्नेछौँ। जतिवटा तपाईँले गुगल अकाउन्ट क्रिएट गर्नुभएको हो त्यो सबै यहाँ देखाउँछ। तपाईँ कुन चाहिँ अकाउन्टबाट चाहिँ भ्लगिङ स्टार्ट गर्न चाहनुहुन्छ र यो अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ त्यो आइडीलाई चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि इन्टर your password भनेको छ। तपाईँले आफ्नो जुन गुगल अकाउन्टको पासवर्ड राखिएको थियो त्यो पासवर्डलाई इन्टर गर्नुहोला। त्यो पासवर्डलाई इन्टर गरिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला र आफ्नो डिभाइसमा कुनै पनि सेक्युरिटी लक राख्नु भएको छ भने त्यो लक राख्नुहोला। यति गरिसकेपछि पुनः कन्टिन्यू गर्नुहोला र त्यसपछि यहाँ not now गर्न सक्नुहुन्छ। कतिपयकोमा चाहिँ योभन्दा अगाडिको स्टेपहरू चाहिँ नदेखाउन पनि सकिन्छ, डाइरेक्ट यो स्टेपमा आउन नि सकिन्छ। मेरोमा चाहिँ देखाइरहेको छ, तपाईँहरूकोमा पनि कतिकोमा देखाउँछ र कतिकोमा नदेखाउन नि सक्छ। यहाँ चाहिँ अब तपाईँको ब्लगमा चाहिँ तपाईँ कस्तो खालको नाम राख्न चाहनुहुन्छ त्यो अनुसारको नाम राख्नुहोला। यहाँ टाइटलमा तपाईँले आफ्नो ब्लगको नाम राख्न सक्नुहुन्छ। मैले यहाँ राम्रो ब्लग भनेर टाइपिङ गरेको छु। यसलाई तपाईँले आफ्नो मन लागेको अथवा चाहिँ एउटा युनिक नाम राखेर यहाँ चाहिँ नेक्स्टमा क्लिक गर्नुहोला र तपाईँ कुन चाहिँ तपाईँको एड्रेस राख्नुपर्ने हुन्छ, तपाईँको नाम नै राख्नुहोला। यहाँ तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। यसरी तपाईँको अगाडि तपाईँको भ्लगको नाम जे राख्नुभएको छ त्यही नाम राख्नुहोला। यदि तपाईँको नाम चाहिँ यहाँ अलरेडी रूपमा राखिसकेको, अरूले कसैले चाहिँ राखिसकेको त्यो डोमेन नेम चाहिँ राखिसकेको भए चाहिँ यहाँ रातो अक्षरमा देखाउँछ। सो तपाईले त्यसलाई परिवर्तन गर्नुहोला र आफूले युनिक एड्रेस राख्नुपर्ने हुन्छ। त्यसो युनिक एड्रेस राखिएन भने चाहिँ यहाँ हुँदैन, युनिक एड्रेस नै राख्नुपर्छ, जुन चाहिँ तपाईले राख्नुभएकोसँग अरू कसैले पहिला नै राखिसकेको चाहिँ मेल खानु हुँदैन। र यहाँ चाहिँ तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि डिस्प्ले नेम राख्नुहोला। डिस्प्ले नेममा के राख्न चाहनुहुन्छ तपाईँ? डिस्प्ले नेम राखिसकेपछि यहाँ फिनिसमा क्लिक गर्नुहोला। हाम्रो वेबसाइट चाहिँ लगभग लगभग डिजाइन भइसकेको छ। यति गर्दैमा यहाँ तपाईले यसलाई क्लोज गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट कस्तो भयो हाम्रो वेबसाइट भनेर तपाईले हेर्नका लागि चाहिँ यहाँ भ्यू ब्लगमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि हाम्रो ब्लग चाहिँ राम्रो ब्लग भनेर चाहिँ यस्तो खालको भइसकेको छ। हाम्रो चाहिँ वेबसाइट डिजाइन भइसकेको छ। अब यसलाई चाहिँ एकदमै कम्प्लिटली रूपमा राम्रो वेबसाइट बनाउनु पर्ने हुन्छ, जसको लागि चाहिँ हामीले कम्प्लिट रूपमा चाहिँ यसलाई हामीले कस्टमाइज गर्नुपर्ने हुन्छ। अब सुरुमा त हामी यसलाई चाहिँ कस्टमाइज गर्नुभन्दा अगाडि चाहिँ यहाँ के के हुन्छ हैन, के के हो सबै कुरा बुझ्नेछौँ, यसको सेटिङहरू गर्नेछौँ। त्यसपछि यसलाई कस्टमाइज भन्दा पनि हामीले यसलाई चाहिँ अर्को एकदमै राम्रो सुन्दर थिम प्रयोग गर्नेछौँ। कुनै पनि थिम वा टेम्प्लेट बिना चाहिँ हाम्रो वेबसाइट अधुरो हुन्छ, वेबसाइट राम्रो देखिँदैन। हामी एकदमै प्रोफेसनल वेबसाइट बनाउनेछौँ यहाँबाट है, एकदमै प्रोफेसनल ब्लग वेबसाइट बनाउनेछौँ। त्यस कारणले गर्दाखेरि हामीले एकदमै प्रो लेभलको एउटा नेपाली थिम प्रयोग गर्नेछौँ, जुन थिम म तपाईहरूलाई निःशुल्क रूपमा प्रोभाइड गर्नेछु र त्यो थिममा टोटली कस्टमाइज पनि गर्नेछौँ। अब यहाँ तपाईले पोस्ट भन्ने अप्सन छ, यसमा पोस्ट, अब यहाँ चाहिँ प्लस आइकन र त्यसपछि न्यू पोस्ट भन्ने छ। यसलाई हामीले चाहिँ पोस्टहरू यहाँ जुन हाम्रो वेबसाइटमा देखाउँछ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। तपाईको लागि मैले डेमोको लागि मैले आफ्नै एउटा साइट ओपन गरेर देखाएको छु। हामी यस्तै खालको एउटा ब्लग वेबसाइट डिजाइन गर्छौँ, यस्तै खालको ब्लग वेबसाइट बनाउँछौँ, यसै थिमलाई प्रयोग गर्छौँ हामीले। यही थिमलाई प्रयोग गरेर चाहिँ हामी यस्तै खालको एउटा वेबसाइट बनाउनेछौँ। र हाम्रो यहाँ जुन चाहिँ अगाडि देखिरहेको छ, यहाँ न्यू पोस्ट भनेको छ, यसमा चाहिँ हामीले क्लिक गरेर यसमा पोस्टहरू लेख्नेछौँ, टाइटल लेख्नेछौँ र पोस्ट लेख्नेछौँ, यसमा फोटोहरू पनि राख्नेछौँ। यसरी चाहिँ राखिसकेपछि हामीले पब्लिस गर्नेछौँ। यो कसरी गर्नेछौँ हामीले नेक्स्ट अरू सेगमेन्टहरूमा पुरा गर्नेछौँ। र यसो गर्नाले चाहिँ हाम्रो पोस्टहरू यहाँ थपिँदै जानेछ र त्यसपछि हाम्रो पोस्टहरू चाहिँ यस्तो खालको देखिनेछ। अब जस्तै यहाँ चाहिँ एउटा पोस्ट छ, यहाँ चाहिँ यो पोस्टमा हामी क्लिक गर्छौँ भने त्यहाँ लेखिएको हामीले जुन त्यो ठाउँमा लेखिएको पोस्ट चाहिँ यहाँ यो तरिकाले चाहिँ देखाउनेछ। अरू पोस्टहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले। यसरी चाहिँ हाम्रो पोस्टहरू चाहिँ देखिनेछ। त्यसपछि हामीले यहाँ कमेन्टहरू पनि गर्न सकिन्छ यहाँ चाहिँ भ्युवर्सले हैन। यो सबै कम्प्लिटली रूपमा हाम्रो यस्तो खालको हुनेछ। त्यसपछि यहाँ तपाईँले पोस्ट छ, यो पोस्टमा क्लिक गरेर चाहिँ यो अवस्थामा आउन सकिन्छ। त्यसपछि यहाँ स्ट्याटस भन्ने अप्सन छ। स्ट्याटसमा चाहिँ हाम्रो पोस्टहरू कतिजनाले चाहिँ हेऱ्यो, कुन कुन देशबाट चाहिँ हाम्रो पोस्टहरू रिड गर्दैछ, पढ्दैछ हैन, हाम्रो कुन पोस्टमा कति भ्यू पुगिरहेको छ, जस्तै युट्युबमा जस्तो छ त्यस्तै तरिकाले चाहिँ हामीले यहाँ हेर्न सकिन्छ। अब कमेन्ट छ त्यो पोस्टमा चाहिँ, अब जस्तै यो पोस्ट भयो, यो पोस्टमा चाहिँ यहाँ कमेन्ट गरेको हुन्छ र त्यो कमेन्ट चाहिँ यहाँबाट चाहिँ हामीले कसले चाहिँ कमेन्ट गरेको छ त्यसलाई रिप्लाई कसरी दिने, अथवा चाहिँ त्यो कमेन्ट हाम्रो वेबसाइटमा चाहिँ राख्ने कि नराख्ने, डिलिट गर्ने कि, सबै कुरा चाहिँ यहाँबाट कस्टमाइज गर्न सकिन्छ। अब अर्निङ्स भनेको छ, यहाँबाट चाहिँ हाम्रो पोस्टबाट अथवा चाहिँ हाम्रो साइटबाट कति अर्निङ भएको छ त्यो सबै अर्निङहरू यहाँ देखाउनेछ, जहाँ कि हाम्रो साइट चाहिँ गुगल एडसेन्समा चाहिँ एट्याच भएको छ भन्ने चाहिँ यहाँ देखाउँछ। त्यसपछि यहाँ पेज छ। पेज भन्नाले चाहिँ पेज भनेको चाहिँ हाम्रो साइटमा, जस्तै यो साइट भयो, यहाँ चाहिँ म होममा आउँछु र साइटमा चाहिँ यहाँ कतै पनि हाम्रो पोस्ट देखिरहेको छैन, तर यहाँ चाहिँ about, contact us, privacy policy अनि त्यसपछि डिस्क्लाइमरहरू लेखिएको छ, जहाँ चाहिँ हामीले टच गर्ने बित्तिकै चाहिँ एउटा पोस्ट जस्तै एउटा पेजमा लैजान्छ, रिडाइरेक्ट भएर त्यो यो यस्तो खालको पोस्ट अथवा यो यस्तो खालको पेज चाहिँ हामीले यस्तो खालको पेजहरू चाहिँ हामीले यहाँबाट चाहिँ क्रिएट गर्न सकिन्छ। त्यहाँ पनि हामीले यहाँ न्यू पेज भन्ने अप्सन छ, यहाँ टच गरेर जसरी हामीले पोस्ट लेख्छौँ त्यसै गरी चाहिँ पेज यहाँबाट क्रिएट गर्न सकिन्छ। पेजको काम धेरै हुन्छ हैन। अब यो पेज चाहिँ हाम्रो यो नर्मल्ली यस्तो खालको ब्लग साइटका लागि चाहिँ, यस्तो खालको ब्लग साइटका लागि चाहिँ नर्मल्ली यिनीहरूका लागि मात्रै काम गर्छ हैन। ई कमर्स वेबसाइटहरूका लागि चाहिँ यो पेजले धेरै हाई लेभलसम्मको काम गर्छ। ई कमर्स वेबसाइट पनि हामीले यही ठाउँबाट चाहिँ बनाउनेछौँ। हामीलाई ई कमर्स वेबसाइट धेरै महँगो महँगो तिर्नुपर्ने हुन्छ, तर हामी यही ब्लगर युज गरेर चाहिँ हामी एकदमै प्रोफेसनल ई कमर्स वेबसाइट पनि बनाउनेछौँ। त्यो पनि हामी अरू पार्टहरूमा बुझ्दै जानेछौँ। र त्यसपछि यहाँ लेआउट भन्ने अप्सन छ। लेआउट भन्ने अप्सनमा चाहिँ हाम्रो थिम कस्टमाइज गर्ने सम्पूर्ण चिजहरू देखाउँछ। जुन चाहिँ हामीले कुन चाहिँ थिम प्रयोग गरेको थियो त्यो थिम अनुसार चाहिँ यहाँबाट कस्टमाइज गर्नुपर्ने हुन्छ। यो चाहिँ थिम अनुसार छुट्टा छुट्टै देख्न सकिन्छ यो लेआउट। जुन चाहिँ थिम हामीले प्रयोग गर्छौँ त्यो थिम प्रयोग गरिसकेपछि हामीले सम्पूर्ण थिममा गर्नुपर्ने कामहरू चाहिँ यो त्यो टेम्प्लेटले कस्टमाइज गर्नुपर्ने कामहरू जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मेनुहरू भयो, अनि कुन पोस्टलाई कतातिर राख्ने हैन, अनि त्यसपछि कस्तो तरिकाले पोस्टहरू राख्ने सबै चिजहरू चाहिँ हामी यहाँ लेआउटबाट कस्टमाइज गर्नेछौँ। यो चाहिँ एकदमै सजिलो हुन्छ, यहाँबाट कस्टमाइज गर्नेछौँ। र सबै प्रायः जसो हामी वेबसाइटको डिजाइन नै यो लेआउटबाट नै गर्नेछौँ। अब यहाँ थिम भन्ने अप्सन छ। यो थिम भन्ने अप्सन भन्ने बित्तिकै यहाँ अलरेडी रूपमा यसले निःशुल्क रूपमा केही थिमहरू प्रोभाइड गरेको छ, जुन चाहिँ नर्मल थिमहरू रहेको छ। हामी चाहिँ योभन्दा एकदम एडभान्स तरिकाको थिम प्रयोग गर्ने भएकोले गर्दाखेरि हामी यो थिमहरू प्रयोग गर्दैनौँ। अनि त्यसपछि यहाँ सेटिङ रहेको छ। सेटिङमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बेसिकमा यहाँ टाइटल लेखिएको छ। यहाँ टाइटल चाहिँ तपाईँले अघि जुन सुरुमा नाम लेखिएको थियो ब्लगको नाम, त्यो ब्लगको नामलाई परिवर्तन पनि गर्न सकिन्छ। त्यही ब्लगको नाम हो, यहाँबाट परिवर्तन पनि गर्न सकिन्छ। पछि यहाँ डिस्क्रिप्सन छ। डिस्क्रिप्सनमा चाहिँ तपाईँको कस्तो खालको ब्लग हो त्यो अनुसारले चाहिँ यहाँ डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी रूपमा कपी गरेर ल्याएको छु। तपाईँले पनि कतै लेखेर कपी गरेर ल्याउँदा पनि हुन्छ, यहाँबाट म्यानुअली रूपमा टाइपिङ गरेर लेख्दा पनि हुन्छ। मैले चाहिँ यहाँ कपी गरेर ल्याएर चाहिँ पेस्ट गरेको छु। डिस्क्रिप्सन चाहिँ तपाईँले यस्तै तरिकाले चाहिँ कमा लगाएर सकेसम्म तपाईँ युट्युब चलाउनुहुन्छ, युट्युब च्यानल चलाउनुहुन्छ भने युट्युबमा जसरी हामीले ट्याग लगाउँछौँ त्यही तरिकाले चाहिँ आफ्नो ब्लगमा समावेश गरिने सम्पूर्ण चिजहरूलाई समावेश गरेर एउटा 500 वर्डसम्मको डिस्क्रिप्सन यहाँ लेखेर चाहिँ यहाँ सेभमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँ यो डिस्क्रिप्सन पनि हुन्छ र यो डिस्क्रिप्सनमा भएको कुनै पनि किवर्डहरू हामीले गुगलमा सर्च गर्दा पनि हामीलाई हाम्रो ब्लग पोस्ट चाहिँ अरू कसैलाई गुगलमा चाहिँ हेर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि डिस्क्रिप्सन भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो र डिस्क्रिप्सन राख्नै पर्ने हुन्छ। त्यसपछि ब्लग ल्याङ्ग्वेज भनेको छ, तपाईँ कुन ल्याङ्ग्वेजमा आफ्नो ब्लग लेख्दै हुनुहुन्छ त्यो ल्याङ्ग्वेज चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। रिसेन्टली यो ठाउँमा चाहिँ हाम्रो नेपाली चाहिँ नभएको कारणले गर्दाखेरि तपाईँले प्रायः जसो इङ्ग्लिस सेलेक्ट गरेर नै सेभ गर्नुहोला। अनि त्यसपछि अडल्ट कन्टेन्ट भनेको छ। यदि तपाईँको ब्लगमा कुनै पनि अडल्ट कन्टेन्टहरू प्रयोग गर्नुहुन्छ, अडल्ट कन्टेन्टहरू राख्नुहुन्छ भने चाहिँ यसलाई ओपन गर्नुहोला, नभए तपाईँले चाहिँ यसलाई अफ गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गुगल एनालाइटिक्स मेजरमेन्ट आइडी भनेको छ। यो हामीले पछि सिक्नेछौँ र यसलाई पनि हामीले गर्नेछौँ। त्यसपछि अलिकति तलपट्टि यहाँ फेभिकन भन्ने अप्सन छ। यसमा चाहिँ फेभिकन भन्नाले हामीले कुनै पनि पोस्टहरू ओपन गर्दाखेरि जुन माथि यस्तो खालको एउटा आइकन देखिन्छ, जुन चाहिँ लोगो, हामीले लोगो जस्तो पनि मान्छौँ, जुन लोगो जस्तो देखिन्छ त्यसलाई नै हामीले फेभिकन भन्छौँ। यहाँ फेभिकनमा क्लिक गरेर चाहिँ यहाँबाट चोइस फाइल गरेर चाहिँ फेभिकन हामीले हाम्रो ब्लगको लोगो जस्तै एउटा फेभिकन यहाँबाट चुज गर्नुपर्ने हुन्छ। फेभिकन बनाउनका लागि तपाईँ क्यानभामा आउनुहोला। क्यानभामा आइसकेपछि यहाँ तपाईँले सर्च अप्सनमा फेभिकन सर्च पनि गर्न सक्नुहुन्छ। यदि फेभिकन सर्च गर्दाखेरि तपाईँले यहाँ चाहिँ केही अप्सनहरू पनि देख्न सक्नुहुन्छ। यही तरिकाले यही डिजाइनमा चाहिँ हामीले फेभिकन बनाउनुपर्छ र हामीले यो बाहेक अरू पनि धेरै डिजाइनहरू गर्न सकिन्छ रिसेन्टली रूपमा। यदि तपाईँ फेभिकनमा चाहिँ अलिकति बुझ्नुभएको छैन यो फेभिकन भनेको के हो भनेर, मनमा कुनै पनि जिज्ञासा छ भने चाहिँ फेभिकन भन्नाले चाहिँ यहाँ तपाईले क्यानभाको यहाँ सी लेखेको छ, अरू अरू युट्युबको यस्तो खालको चिन्ह छ, अरू अरू विभिन्न चिन्हहरू छ, यसलाई नै फेभिकन भन्छ। हाम्रो पनि वेबसाइट ओपन गर्दाखेरि यस्तो खालको एउटा फेभिकन देखिनेछ, त्यसलाई नै हामी फेभिकन भन्छौँ। अब एउटा यो लोगो जस्तोमा ओके गरिसकेपछि हामीले अरू पनि फेभिकनहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। म चाहिँ एउटा फेभिकन चुज गर्छु र यसलाई क्यानभामा कस्टमाइज पनि गर्नुपर्ने हुन्छ। क्यानभा प्रो हुनुपर्ने हुन्छ हैन, नर्मलमा हामीले धेरै कस्टमाइज चाहिँ गर्न सकिँदैन। यदि तपाईँ प्रो चलाउन चाहनुहुन्छ त्यो पनि निशुल्क भने च्यानलमा गएर मेरो भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ मैले निशुल्क क्यानभा कसरी चलाउने त्यो सबै सिकाएको छु। यहाँ आफ्नो अकाउन्टिङ अनुसार हामीले जे जे लेख्दा पनि हुन्छ, त्यो लेखेर यहाँबाट चाहिँ यो जुन लोगोहरू छ त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईले लोगो कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ क्यानभामा। तपाईँ यदि क्यानभा चलाउनुहुन्छ भने क्यानभामा सबै चिज गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो मैले यहाँ चाहिँ धेरै टाइम वेस्ट गरिएन, यसलाई म डाइरेक्टली रूपमा यहाँ सेभ गर्न चाहन्छु। यहाँ सेयरमा गएर चाहिँ हामी डाउनलोडमा गएर यसलाई PNG फर्मेटमा ट्रान्सपरेन्ट ब्याकग्राउन्डमा चाहिँ यसलाई सेभ गर्छु। यसलाई सेभ गरिसकेपछि पुनः म अघिकै अप्सनमा गएँ र त्यसपछि यहाँ चोइस फाइल अप्सनमा टच गरेर यहाँ चाहिँ हामीले अघि बनाएको फेभिकनलाई चुज गर्छौँ र चुज गरिसकेपछि यहाँ सेभ भन्ने अप्सन छ, जुन चाहिँ सेभ भन्ने अप्सनमा चाहिँ टच गर्छौँ, क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हाम्रो फेभिकन पनि आइसकेको छ। फेभिकन राखिसकेपछि यहाँ प्राइभेसी भनेको छ, भिजिबिलिटी टु सर्च इन्जिन भनेको छ, यसलाई अन गर्नुपर्ने हुन्छ किनभने हामीले यसमा भ्लग चाहिँ अरूलाई पनि देखाउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अन गर्नुपर्छ। यो अन गर्नाले चाहिँ हामीले आफ्नो भ्लगलाई आफ्नो नामहरूबाट सर्च गर्दाखेरि गुगलमा सजिलैसँग भेटाउन सकिन्छ। यसलाई अफ गरियो भने चाहिँ फेरि अरू कसैले हाम्रो जुन चाहिँ वेबसाइटको नाम गुगलमा सर्च गरियो भने त्यो भेटिँदैन र हामीले लेखिएको पोस्टहरू पनि सर्च गर्दाखेरि गुगलमा भेटिँदैन। यसलाई हामीले हमेसा रूपमा चाहिँ अन गरिराख्नुपर्ने हुन्छ। अब यहाँ पब्लिस भन्ने अप्सन छ, यसलाई चाहिँ ब्लग एड्रेस भनेको छ। अघि हामीले जुन चाहिँ एड्रेस राखेको थियौँ त्यो एड्रेस यहाँ देखाउँछ। यो एड्रेस चाहिँ हामीले परिवर्तन गर्न पनि सकिन्छ र हामीले यहाँबाट कस्टम डोमेन पनि राख्न सकिन्छ। जस्तै कस्टम डोमेन भन्नाले मैले चाहिँ अहिले भर्खरै यहाँ तपाईँको सामु देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो कस्टम डोमेन हो, www.tamangkaran.com.np भन्ने चाहिँ कस्टम डोमेन छ। यस्तै चाहिँ कस्टम डोमेन चाहिँ हामीले यहाँ पनि राख्न सकिन्छ। कस्टम डोमेनमा टच गरेर हामीले कस्टम डोमेन राख्न सकिन्छ। अब यो चाहिँ कस्टम डोमेन कसरी बनाउने हामीले, त्यो पनि निःशुल्क रूपमा .com.np को डोमेन हामीले कसरी प्राप्त गर्न सकिन्छ, त्यो सबै कुरा हामीले नेक्स्ट पार्टहरूमा सिक्नेछौँ। अनि त्यसै गरी चाहिँ यहाँ HTTPS भन्ने अप्सन छ, यसलाई पनि अन गर्नुपर्ने हुन्छ। अब पर्मिसन भनेको छ, ब्लग एडमिन एन्ड अथोर भनेको छ, जुन चाहिँ हामीले ब्लग एडमिन, अब जस्तै हामीले त ब्लग वेबसाइट त बनायौँ, हामीले वेबसाइट चाहिँ दुई चारजना मिलेर अथवा 10-15 जना नै मिलेर पनि त्यो वेबसाइट चाहिँ बनाउन सकिन्छ। जस्तै हामीले वेबसाइटहरू धेरै देखेका छौँ, जुन टेकपाना, त्यसै गरी चाहिँ विभिन्न समाचारको वेबसाइटहरू हैन, त्यो वेबसाइटहरू चाहिँ हामीले हेर्दाखेरि त्यहाँ चाहिँ अब एकै टाइममा धेरै पोस्टहरू गरेको देखिन्छ नि। सो एकैजनाले त त्यो सम्भव छैन, आफ्नो डिपार्टमेन्टबाट आफ्नो तरिकाले चाहिँ त्यो पोस्टहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले एडमिन्सहरू चाहिँ यहाँ थप्दै जान सकिन्छ र उनीहरूले के के गर्ने त्यो पनि गर्न सकिन्छ। अब यहाँ चाहिँ त्यो हामीले एडमिनहरू थप्दाखेरि पेन्डिङमा को को बसेको छ त्यो देख्न सकिन्छ। अनि यहाँबाट चाहिँ एडमिनहरू चाहिँ इमेल एड्रेस राखेर चाहिँ जुन जुन व्यक्तिहरू हाम्रो यो साइटमा चाहिँ काम गराउन चाहन्छौँ त्यो त्यो व्यक्तिहरूलाई यहाँबाट इन्भाइट गर्न सकिन्छ र इन्भाइट गरेर उताबाट एक्सेस भइसकेपछि हामीले यहाँ चाहिँ आफ्नो तरिकाले चाहिँ काम गर्न सकिन्छ। एउटै साइट चाहिँ धेरैजनाले चलाउन सकिन्छ र धेरैजनाले एक्सेस गर्न सकिन्छ। अनि त्यसपछि यहाँ पोस्ट भन्ने अप्सन छ।
तपाईको पोस्ट जुन चाहिँ मेन पेजमा चाहिँ कतिवटासम्म पोस्ट देखाउन चाहनुहुन्छ, यहाँ 7 अलरेडी रूपमा 7 छ, यसलाई बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ। मेन पेजमा भन्नाले चाहिँ यहाँ हाम्रो होम पेज आउँछ। होम पेजको अलिकति स्क्रोल गर्दै गइसकेपछि यहाँ चाहिँ यसलाई चाहिँ मेन पेज भनिन्छ। जुन चाहिँ यो पेजमा चाहिँ हामीले कतिवटा पोस्टहरू देखाउन चाहन्छौँ त्यो सबै पोस्टहरू चाहिँ यहाँ देखिनेछ। टेम्प्लेट अप्सनहरू भनेको छ, यिनीहरू बेसिक कुरामा पर्दछन्, यिनीहरू हामीले धेरै काममा लिँदैनौँ। त्यसै गरी चाहिँ इमेजहरू यिनीहरू भनेको चाहिँ हामीले धेरै काममा लिँदैनौँ, त्यस कारणले गर्दाखेरि हामी यसलाई स्किप गर्छौँ। र त्यसपछि हामी यिनीहरू सबै हामीले लेआउटबाट पनि गर्न सकिन्छ, त्यस कारणले गर्दा हामी यसलाई स्किप गरेका हौँ। र कमेन्ट्समा हामीले हेर्छौँ। कमेन्ट्स लोकेसन चाहिँ हामीले फुल पेजमा देखाउने, कता देखाउने त्यो सबै यहाँ चाहिँ अथवा चाहिँ हाइड गर्ने यहाँ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यसपछि कसले कमेन्ट गर्न सकिन्छ त है, कसले कमेन्ट गर्न सकिन्छ यहाँ हामीले मिलाउन सकिन्छ। जो कोही हामीले पोस्ट पढ्ने जतिले कमेन्ट गर्न सकिन्छ कि गुगल अकाउन्ट्स भएको मान्छेले मात्रै कमेन्ट गर्न सकिन्छ कि अथवा चाहिँ वान्ली मेम्बरले मात्रै कमेन्ट गर्न सकिन्छ, यो चाहिँ हामीले यहाँ चाहिँ म्यानुअली रूपमा कस्तो व्यक्तिले कमेन्ट गर्न सक्ने बनाउने हो यहाँ चाहिँ हामीले सेट गरेर सेभ गर्न सकिन्छ। अनि त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ कमेन्ट फ्रम म्यासेज भनेको छ। यसलाई तपाईँले चाहिँ कमेन्ट गर्ने व्यक्तिलाई चाहिँ म्यानुअली रूपमा यहाँबाट चाहिँ म्यासेज गर्न सकिन्छ सकिँदैन भन्ने कुराहरू हो। र यहाँबाट तपाईँले म्यानुअली टाइपिङ गरेर राखेर आफ्नो कस्टम म्यासेज पनि बनाउन सकिन्छ। अब यहाँ इमेल छ, तपाईँले पोस्टमा चाहिँ इमेल देखाउने कि नदेखाउने भन्ने कुराहरू। टाइम एन्ड जोनमा चाहिँ हामीले नेपालको सर्च गर्नुपर्ने हुन्छ। यता हामीलाई यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ +05 is to 45 Nepal time Kathmandu भन्ने अप्सन छ। यसलाई क्लिक गरेर यहाँ चाहिँ सेभ गर्नुहोला। हेडर फर्मेट भनेको छ तपाईँलाई कुन चाहिँ मनपर्छ, कुन चाहिँ सुइटेबल जस्तो लाग्छ त्यो फर्मेट चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ र त्यो फर्मेटमा हामीले फर्मेट चाहिँ हामीले चुज गरेर यहाँ चाहिँ सेभ गर्नुहोला। जुन चाहिँ हाम्रो ब्लग पोस्ट हुन्छ त्यो पोस्टमा चाहिँ हामीले डेटहरू राख्न सकिन्छ र डेटहरू कुन डेटमा पोस्ट भएको हो त्यो हेर्न सकिन्छ। यहाँ चाहिँ मैले हाइड गरेको छु, यो हाइड पनि गर्न सकिन्छ, डेट नदेखाउन नि सकिन्छ, देखाउन नि सकिन्छ। अनि त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा टाइम टेम्प्लेट फर्मेट भनेको छ। यहाँ चाहिँ तपाईँले टाइमको टेम्प्लेटको फर्मेट पनि चुज गरेर आफ्नै तरिकाले राख्न सक्नुहुन्छ। त्यसै गरी कमेन्टको टाइम पनि हामीले आफैले चुज गरेर चाहिँ राख्न सकिन्छ हैन। अनि त्यसै गरी चाहिँ यहाँ मेटा ट्याग भनेको छ। यो मेटा ट्याग भनेको एकदमै इम्पोर्टेन्ट रहेको छ। यो मेटा ट्यागको बारेमा हामी एकदमै अन्तिममा एसइओको क्लासमा हामीले लिनेछौँ। यो मेटा ट्याग एकदमै इम्पोर्टेन्ट छ, यो एकदमै हामीले गर्नुपर्ने हुन्छ, यसलाई धेरै सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यसलाई एसइओ क्लासमा लिनेछौँ। जुन चाहिँ यो एसइओ पनि गर्छ, यसले धेरै हाम्रो साइटलाई र्याङ्क गर्नलाई हेल्प पुर्याउँछ। त्यसै गरी यहाँ चाहिँ इरेज एन्ड रिडाइरेक्ट्स भनेको छ, यसलाई केही नचलाउनु होला, तपाईँले त्यत्तिकै राख्न सकिन्छ। अनि त्यसै गरी चाहिँ यो ग्रेसलेस एन्ड इन्डेक्सिङ भनेको छ, यो अप्सनलाई पनि, यो यति अप्सन छ जुन चाहिँ यो अप्सनलाई पनि हामी अन्तिमको एसइओ क्लासमा लिनेछौँ, एसइओ पार्टमा, जुन चाहिँ एसइओ गर्ने क्रममा चाहिँ यो सबै कुराहरू मिलाउनु पर्ने हुन्छ र यसको लागि हामीले धेरै कामहरू गर्न बाँकी छ, धेरै कुराहरू सिक्न बाँकी छ। त्यस कारणले गर्दाखेरि यसलाई हामी एसइओ पार्टमा नै गर्नेछौँ। म्यानेज ब्लग भनेको चाहिँ यहाँ चाहिँ ब्लगहरू, हाम्रो ब्लगहरू चाहिँ इम्पोर्ट गर्न सकिन्छ अनि त्यसपछि ब्याकअप कन्टेन्ट गर्न सकिन्छ। जस्तै चाहिँ हाम्रो इम्पोर्ट गर्नका लागि हामीले कहीँ कतै चाहिँ म आफै पनि नेक्स्ट पार्टमा चाहिँ हामीले पोस्टहरूको जुन पोस्टहरू लेख्ने पार्टमा चाहिँ म तपाईँलाई केही कन्टेन्टहरू दिनेछु। त्यो कन्टेन्टहरू चाहिँ यहाँबाट इम्पोर्ट गर्न सकिन्छ र हामीले लेखिएको हाम्रो यहाँ यो जुन चाहिँ हामीले काम गर्दै जाँदाखेरि धेरै यो साइटमा लेखिएको छ, त्यो लेखिएको पोस्टहरूलाई चाहिँ हामीले ब्याकअप गरेर पनि अर्को साइट अथवा अर्को वेबसाइटमा पनि त्यो ब्लग पोस्टहरूलाई चाहिँ हामीले लगेर जस्ताको तस्तै इम्पोर्ट गर्न सकिन्छ यो अनुसारले। अनि त्यसपछि यो भिडियो अनि त्यसपछि मिडियाहरू पनि ब्लग गर्न सकिन्छ र हाम्रो ब्लगलाई चाहिँ यहाँबाट डिलिट पनि गर्न सकिन्छ र रिमुभ पनि गर्न सकिन्छ। अनि त्यसै गरी यहाँ रहेको छ साइट फिड भन्ने अप्सन, जुन चाहिँ साइटहरू चाहिँ हामीले यसलाई केही नचलाउनु होला। हामीले डाइरेक्टली रूपमा हाम्रो कस्टम थिम प्रयोग गरिसकेपछि त्यसमा हामीले थिममा गएर थिमभित्र गएर चाहिँ हामीले यो साइटहरूलाई चाहिँ एकदमै राम्रोसँग हामीले काम गर्नेछौँ। अनि त्यसपछि यहाँ चाहिँ जेनरल भनेको छ, यसमा चाहिँ प्रोफाइलहरू पर्दछन्, जुन चाहिँ को व्यक्तिले चाहिँ यो ब्लगहरू लेख्दैछ, जुन ब्लगको ओनर को हो, उसको प्रोफाइलहरू चाहिँ यहाँबाट म्यानेज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एडिट गर्न सकिन्छ, भ्यू गर्न सकिन्छ। अब यहाँ चाहिँ देख्न सकिन्छ हाम्रो प्रोफाइल अघि भर्खरै बनाएको प्रोफाइल हो। यसलाई चाहिँ एडिट गरेर हामीले धेरै खतरा तरिकाले एडिट गर्नुपर्ने हुन्छ प्रोफाइललाई पनि। हामी यो कुराहरू एउटा पार्टमै पार्ट वाइज नै गर्नेछौँ। यो डिस्क्रिप्सनमा एउटा लिङ्क दिनेछु, त्यहाँबाट तपाईँले थिमलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि यसलाई राइट क्लिक गर्नुहोला र त्यसपछि ओपन विथमा गएर चाहिँ यहाँ नोटप्याडमा ओपन गर्नुहोला र यसलाई चाहिँ अल सेलेक्ट गर्नुहोला। कन्ट्रोल प्लस ए थिचिसकेपछि अल सेलेक्ट हुन्छ र कन्ट्रोल प्लस सीले कपी गर्नुहोला। यसलाई मिनिमाइज गर्नुहोला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ थिमको बारेमा नि हामीले योभन्दा अघिल्लो भिडियोमा हामीले हल्का केही हिन्ट्सहरू बुझेका थियौँ भने अहिले हामी थिम्समा आउँछौँ। थिममा आइसकेपछि यहाँ कस्टमाइज भन्ने यतापट्टि तलतिर देखाएको जस्तै यो एउटा बटन देख्न सक्नुहुन्छ तपाईँले, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि एडिट HTML भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ अलरेडी रूपमा हामीले धेरै कोडहरू रहेको छ। यसलाई पुनः कन्ट्रोल एले अल सेलेक्ट गर्नुहोला, ब्याक थिचेर चाहिँ तपाईँले यसलाई डिलिट गर्नुहोला। त्यसपछि यसलाई कन्ट्रोल र भीले पेस्ट गर्नुहोला। अघि हामीले जुन नोटप्याडको यो चिजलाई कपी गरेर ल्याएको थियो त्यसलाई चाहिँ यसले यहाँ पेस्ट गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँ चाहिँ सेभको आइकन देख्न सक्नुहुन्छ। यो सेभको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सेभ भनेर नै आइसकेको छ, सेभको आइकनमा क्लिक गर्नुहोला। प्रोसेसिङ भइरहेको छ, तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। एकैछिन टाइम लिन्छ तपाईँको कन्फिगरेसन अनुसार र यो धेरै यति लामो कोड भएको कारणले गर्दाखेरि अलिकति टाइम त लिन्छ। हाम्रो अलरेडी रूपमा सेभ भइसकेको छ। अब हामी यसलाई चाहिँ गो ब्याक गर्छौँ। ब्याक गरिसकेपछि यहाँ तपाईँले भ्यू ब्लगमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो ब्लग चाहिँ यस्तो खालको देखिने भइसकेको छ। अगाडि चाहिँ हाम्रो यस्तो खालको थिएन, अहिले हाम्रो चाहिँ यस्तो खालको देखिएको छ है। अब यस्तो खालको ब्लगलाई चाहिँ हामीले टोटल्ली रूपमा कस्टमाइज गर्छौँ। अहिले चाहिँ यहाँ माथि मेरो लोगो देखिरहेको छ, यहाँ मेरो नै एड देखिरहेको छ र अरू अलिकति स्क्रोल गर्दै जाँदाखेरि यहाँ पनि मेरो एड देखिरहेको छ, यहाँ लोगो देखिरहेको छ र यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ डिजाइन बाई करण तामाङ भनेर मेरो नै नाम आइरहेको छ। भने यसलाई टोटल्ली रूपमा तपाईँले आफ्नो नाममा परिवर्तन गर्न सक्नुहुन्छ, आफ्नो नाममा चाहिँ लोगोहरू राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो इच्छा अनुसार आफ्नो तरिकाले चाहिँ यहाँ एडहरू राख्न सक्नुहुन्छ, यहाँ भिडियो राख्न सक्नुहुन्छ युट्युबको। त्यसै गरी यो माथि पनि एड राख्न सक्नुहुन्छ आफ्नो तरिकाले है। यहाँ तपाईँले आफ्नो तरिकाले सबै कस्टमाइजहरू गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ टोटल्ली रूपमा यसरी चाहिँ आफ्नो ब्लगहरू देखाउन सक्नुहुन्छ। त्यसपछि यहाँ आफ्नो तरिकाले चाहिँ ब्लग राख्न सक्नुहुन्छ, कुन कुन तरिकाले आफूले ब्लग लेखेर चाहिँ राख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यहाँ चाहिँ भिडियोको अप्सन पनि आउनेछ। त्यसै गरी चाहिँ यहाँ आफ्नो क्याटेगोरी वाइज ब्लगहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ होम पेज राख्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले क्याटेगोरी अनुसार चाहिँ राख्न सक्नुहुन्छ। यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम अनि त्यसै गरी अरू अरू सोसियल मिडियाहरू थप्दै जान सक्नुहुन्छ। तपाईँले त्यो पनि आफ्नो तरिकाले चाहिँ आफ्नो सोसियल लिङ्कबाट चाहिँ बनाउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिजाइन बाई, यसमा पनि तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ तपाईँले होम, एबाउट, कन्ट्याक्ट अनि त्यसपछि अरू अरू जुन जुन थप्दै जाँदा पनि हुन्छ। यसमा पनि तपाईँले फुटर मेनु पनि तपाईँले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। यो टोटल्ली रूपमा हामी कस्टमाइज पनि गर्नेछौँ। अनि त्यसै गरी अलिकति माथि जान्छौँ र यहाँ तपाईँले आफ्नो सोसियल लिङ्कहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ माथि पनि सोसियल लिङ्कहरू छ, सोसियल लिङ्कहरू राख्न सक्नुहुन्छ। र यहाँ पनि माथि हेडर मेनु छ, यहाँ मेनु राख्न सक्नुहुन्छ र यसलाई पनि तपाईँले फुटर मेन मेनु राख्न सक्नुहुन्छ। मेन मेनुमा नै तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको अकर्डिङ अनुसार मैले चाहिँ समाचार, संस्कृति, नयाँ के छ, अनि त्यसपछि समुदाय, यात्रा गाइड भनेर राखेको छु। तपाईँले आफ्नो अनुसारले जे जे राख्दा पनि हुन्छ। यो टोटल्ली रूपमा मैले चाहिँ नेपालीमा कन्भर्ट गरेर एउटा नेपाली थिम बनाएको छु। त्यो चाहिँ तपाईँलाई म निःशुल्क रूपमा प्रदान गरिरहेको छु। तपाईँले निःशुल्क रूपमा आफ्नो साइटमा चलाउन सक्नुहुन्छ। अब हामी पुनः यहाँ ब्लगरमा आउँछौँ। ब्लगरमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ लेआउट भन्ने अप्सन। लेआउटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। लेआउटमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मक प्रो भन्ने एउटा टेम्प्लेट रहेको छ। यसलाई चाहिँ तपाईँले गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, यसको प्राइस कति पर्ने रहेछ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रिमियम टेम्प्लेट हो, तपाईँलाई मैले निःशुल्क प्रदान गरिएको छु। त्यसको लागि चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब र यस भिडियोलाई एक लाइक अनि साथीहरू समक्ष सेयर पनि गर्नुहोला। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै चिजहरूबाट चाहिँ हामीले टोटल कस्टमाइज गर्नेछौँ। अहिलेलाई भने म यो सरर तपाईँलाई भन्नेछु। यहाँ थिम अप्सनलाई तपाईँले केही पनि नगरिकन स्किप गर्नुहोला, छोडिदिनु होला। यो दुईवटा अप्सन छ। त्यसपछि यहाँ चाहिँ टप बार मेनु भन्ने अप्सन छ। यसले टप बार मेनुलाई क्लिक गरेर हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँ about, contact us, privacy policy, disclaimer भन्ने अप्सन छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चिज हो। यो चिज चाहिँ यहाँ हामीले सजिलैसँग यहाँबाट चाहिँ कस्टमाइज गर्न सकिन्छ। यो अबाउटलाई चाहिँ हामीले नेपालीबाट पनि लेख्न सकिन्छ। यहाँ मैले चाहिँ इङ्ग्लिसबाट लेखेको छु, जुन चाहिँ माथि इङ्ग्लिसबाट नै राम्रो हुन्छ। यदि तपाईँले चाहिँ इङ्ग्लिसबाट लेख्नुभयो भने भोलिको दिनहरूमा साइट मोनिटाइज गर्नका लागि पनि सजिलो हुन्छ, सजिलैसँग गुगलले एक्सेप्ट गर्नेछ। यसमा चाहिँ हामीले थप्दै जाँदा पनि हुन्छ, योभन्दा कम गर्दा पनि हुन्छ, यहाँ होमहरू थप्दा पनि हुन्छ। त्यसपछि यहाँ टप बार आइकन भनेको छ, जहाँ चाहिँ हामीले सोसियल मिडियाहरू चाहिँ राख्न सकिन्छ। फेसबुक भयो, अनि टेलिग्राम, युट्युब, आरएसएस छ। यसमा चाहिँ एड अ न्यू आइटम भनेर क्लिक गरिसकेपछि यहाँ चाहिँ न्यू आइटम पनि राख्न सकिन्छ, जुन चाहिँ हामीले अरू अरू पनि राख्न सकिन्छ। त्यसपछि सेभ गरिसकेपछि हाम्रो यहाँ चाहिँ सोसल आइकनहरू देखिन्छ र यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो जुन चाहिँ आइकन सोसियल मिडियाको लिङ्क राखेको छ त्यो सोसियल लिङ्कमा चाहिँ हामीले रिडाइरेक्ट गरेर चाहिँ त्यहाँ पुग्नेछ र सजिलैसँग हाम्रो कस्टमर र हाम्रो भ्युवर्सले चाहिँ हामीसँग कन्ट्याक्ट गर्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ यहाँ चाहिँ मेन लोगो भन्ने अप्सन छ। यहाँ चाहिँ लोगो छ, जुन लोगो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो लोगोलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसै गरी हेडर एड भनेको छ, तपाईँले यसलाई चाहिँ हेडर एड माथि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ हेडर एड भयो, यो हेडर एड रन गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा एड लेखेर राखिएको छु अहिलेलाई। पछि चाहिँ तपाईँले आफ्नो तरिकाले जुन चाहिँ मोनिटाइज भइसकेपछि आफ्नो तरिकाले यो हेडर एड पनि राख्न सक्नुहुन्छ। त्यसपछि सेभ गर्ने। अनि त्यसै गरी यहाँ तपाईँले मेन मेनु देख्न सक्नुहुन्छ। मेन मेनुमा क्लिक गरेर हेर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ होम, समाचार, संस्कृति, के छ नयाँ, सामुदायिक। जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ होम भनेको चाहिँ यो होमको आइकन देख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यिनीहरू तपाईँले क्रमैसँग देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले आफ्नो तरिकाले कस्टमाइज गरेर थप घट पनि गर्न सकिन्छ र आफ्नो तरिकाले पनि यो लेखेर चाहिँ कस्टमाइज गर्न सकिन्छ। जस्तै तपाईँलाई के छ आजको समाचार, अथवा चाहिँ तपाईँले चाहिँ Nepal blog, India blog, Pakistan blog, Singapore blog, त्यसरी चाहिँ तपाईँले कस्टमाइज गरेर पनि राख्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँ ग्याजेटहरूको बारेमा अथवा चाहिँ टेक्नोलोजी सम्बन्धी लेख्न सक्नुहुन्छ। ब्लगहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ टेक्नोलोजी जस्तै चाहिँ ग्याजेट, त्यसै गरी चाहिँ टिप्स, ट्रिक्स एन्ड टिप्स त्यस्तो त्यस्तो तरिकाले चाहिँ राख्न सक्नुहुन्छ। जस्तो कि म एउटा अर्को पनि तपाईँलाई देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँ समाचार, ग्याजेट, सोसियल मिडिया, टेक्नोलोजी, पाठ्यपुस्तकहरू, मनोरञ्जन कसरी गर्ने, हाम्रो उत्पादन, मेरो कथा, यस्तो चिजहरू पनि तपाईँले गरेर चाहिँ यसरी कस्टमाइज गरेर पनि राख्न सकिन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ फुटर पोस्ट। फुटर पोस्ट छ, यो समाचारभन्दा अलिकति माथि आउने पोस्ट हो, जुन चाहिँ यहाँ देख्नुभएको तपाईँले देखिरहनु भएको छ। पोस्ट तिनवटा पोस्ट देखिरहेको छ, यहाँ समाचार छ योभन्दा मात्र। यस्तो तरिकाले चाहिँ हामीले पोस्टहरू राख्न सकिन्छ। अनि त्यसै गरी चाहिँ यहाँ छ समाचार, त्यसै गरी कृषि, संस्कृति, समुदाय, राजनीति, भिडियोहरू र विश्व। तपाईँले यो सबै कस्टमाइज गर्न सक्नुहुन्छ र कस्टमाइज गरेर तपाईँले मेलै मेलो यसरी कसरी राख्ने, तपाईँको पोस्ट कस्तो स्टाइलमा राख्ने, यस्तो स्टाइलमा यस्तो, अनि त्यसै गरी यो तलतिर तपाईँले छुट्टै छुट्टै स्टाइलहरू देख्न सक्नुहुन्छ र छुट्टै छुट्टै स्टाइलहरूमा राख्न सकिन्छ। अनि त्यसै गरी अलिकति तल गइसकेपछि होम एड्स भन्ने छ, यहाँ चाहिँ एउटा एड रन गर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी चाहिँ यहाँ चाहिँ मेन पोस्ट भनेको छ, मेन पोस्ट पनि राख्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ यहाँ पोस्ट एड 1, पोस्ट एड 2 भनेको छ, जहाँ चाहिँ तपाईँले चाहिँ पोस्टभित्र एडहरू सो गराउन सक्नुहुन्छ, होममा एडहरू सो गराउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ तपाईँले विश्व यात्रा पनि देख्न सक्नुहुन्छ। यहाँ मेरो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ मेन पोस्ट भयो, यहाँभन्दा तलतिर चाहिँ यो राख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ चाहिँ फुटर कपिराइट भनेको छ, जस्तो चाहिँ यो भनेको चाहिँ तपाईँले अघि देख्नुभयो लास्टमा चाहिँ यहाँ चाहिँ डिजाइन बाई करण तामाङ भनेर अप्सन आएको छ। यहाँ चाहिँ यहाँ क्लिक गर्ने बित्तिकै चाहिँ मेरो अर्को साइटमा पुग्छ है, अर्को साइटमा पुग्छ। यस्तो तरिकाले राख्नका लागि चाहिँ यहाँ चाहिँ पेन्सिल आइकनमा टच गरेर चाहिँ यहाँ कस्टमाइज गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ फुटर मेनु। फुटर मेनु भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ होम, एबाउट, कन्ट्याक्ट, आरटिएल यस्तो खालको देख्न सक्नुहुन्छ। यो चाहिँ राख्न सक्नुहुन्छ तपाईँले यहाँबाट। अनि फलो अस भन्ने अप्सन छ, यसमा चाहिँ टच गरेर तपाईँले जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ फेसबुक, ट्विटर, युट्युब, इन्स्टा यस्तो यस्तो चिजहरू चाहिँ तपाईँले फुटरमा पनि आफ्नो सोसल आइकनहरू चाहिँ राख्न सक्नुहुन्छ, सोसल लिङ्क मार्फत यहाँबाट राख्न सक्नुहुन्छ। अनि त्यसै गरी अलिकति माथि आइसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइड बार। साइड बारमा हामीलाई फलो गर्नुहोस्, लोकप्रिय हालको पोस्ट टिप्पणीहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँ सबै चिजहरू हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँको यहाँ साइडमा देख्न सक्नुहुन्छ तपाईँले, यो साइडमा चाहिँ यहाँ चाहिँ यो साइडमा चाहिँ यो यसलाई कस्टमाइज गर्ने चिज हो। यो सबै हामीले आफ्नो तरिकाले चाहिँ कस्टमाइज गर्न सकिन्छ। यसरी कस्टमाइज गर्दा चाहिँ यहाँ तपाईँले यहाँ पनि तिनवटा तरिकाले चाहिँ राखेको छु मैले, लोकप्रिय, हालको टिप्पणीहरू यस्तो तरिकाले चाहिँ राखेको छु। सो यो तरिकाले चाहिँ हामीले गर्न सकिन्छ। अनि यहाँ चाहिँ यो थिममा चाहिँ यहाँ डे मोड, नाइट मोड पनि राख्न सकिन्छ यसरी चाहिँ, यसरी तपाईँले चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ सर्च बटन छ, सर्च पनि गर्न सकिन्छ। यो सबै हामी कस्टमाइज गरेर, भिडियो धेरै लामो हुन्छ, यो एक बाई एक गरेर हामी सबै कस्टमाइज गर्नेछौँ। अब तपाईँले चाहिँ यो सबै एकचोटि लर्न गर्नुहोला। तपाईँले आफ्नो साइटमा तल डिस्क्रिप्सनबाट टेम्प्लेट डाउनलोड गरेर इन्स्टल गर्नुहोला, जसरी अघि मैले सिकाएको छु त्यसरी इन्स्टल गरिसकेपछि यो सबै एकचोटि हेर्नुहोला। इन्स्टल गरिसकेपछि त्यसपछि हामी अगाडि बढ्नेछौँ र यो सबै कस्टमाइज चाहिँ तपाईँ हाम्रो तरिकाले चाहिँ यो सबै कस्टमाइज गर्नेछौँ। पेज भन्ने अप्सन छ, पेज भन्ने अप्सनमा क्लिक गर्नुहोला। पेज भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै हाम्रो यहाँ ब्ल्याङ्क छ, यसलाई चाहिँ हामी यो कन्ट्याक्ट्सहरू, अबाउटहरू, डिस्क्लेमरहरू चाहिँ यहाँ बनाउनेछौँ। त्यस कारणले गर्दाखेरि यहाँ प्लस न्यू पेज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै अब हामी के चाहिँ बनाउने त हैन, यहाँ के बनाउने सुरुमा, अब हामी सुरुमा चाहिँ हामी अबाउट अस बनाउँछौँ। अबाउट अस पेजका लागि हामीले यहाँ टाइटलमा अबाउट अस लेख्छौँ। अबाउट अस लेखिसकेपछि तपाईँको वेबसाइटको अबाउट, तपाईँको वेबसाइटको बारेमा लेख्नुपर्ने हुन्छ। अब त्यसको लागि पनि एउटा सजिलो उपाय छ। हामी त्यसको लागि तपाईँले एउटा वेबसाइटमा आउनुपर्ने हुन्छ। त्यो वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा नै दिनेछु। त्यसको लागि अलिकति तल आउनु होला, यहाँ तपाईँले वेबसाइट नेमले राख्न सक्नुहुन्छ। राम्रो ब्लग मैले लेखिसकेको छु। वेबसाइट टाइप भनेको चाहिँ म एकचोटिको लागि न्युज लेख्छु। यहाँ पनि वेबसाइट स्पेसलिटीमा पनि न्युज नै लेख्छु। तपाईँको चाहिँ कुन चाहिँ क्याटेगोरीको हो त्यो सबै लेख्नु होला। अब यहाँ चाहिँ जेनेरेट अबाउट अस पेजमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँ ओकेमा क्लिक गर्नु होला। ओके गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अबाउट अस चाहिँ HTML code generate भइसकेको छ। अब कपी HTML कोडमा क्लिक गर्नुहोला अनि त्यसपछि हाम्रो पेजमा आउनुहोला। पेजमा आइसकेपछि यहाँ तपाईँले यहाँ भित्तामा देख्न सक्नुहुन्छ पेन्सिलको आइकन, यसलाई क्लिक गरेर यहाँ चाहिँ HTML भ्यूमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ भएको चिजलाई त्यत्तिकै छोडेर यहाँ चाहिँ त्यो हामीले कपी गरेर लिएर आएको कोडलाई चाहिँ पेस्ट गर्नुहोला कन्ट्रोल भीले। पेस्ट गरिसकेपछि यहाँ पब्लिसमा क्लिक गर्नुहोला।
त्यसपछि कन्फर्म गर्नुहोला। यदि गरिसकेपछि हाम्रो अबाउट्स चाहिँ कस्तो देखिन्छ त, यसलाई एकचोटि भ्यू गर्नका लागि यहाँ आँखाको आइकन छ, यसलाई चाहिँ क्लिक गर्नुहोला। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो कन्ट्याक्ट अस चाहिँ यस्तो खालको एउटा कन्ट्याक्ट चाहिँ लेखेर आएको छ। यो चाहिँ म्यानुअली रूपमा टाइपिङ गर्दा पनि हुन्छ, नभए चाहिँ यो कन्ट्याक्ट असलाई यस्तै राख्दा पनि हुन्छ। अब हामीले पुनः यो कन्ट्याक्ट असलाई चाहिँ छोडेर फेरि हामी पेजमा आउँछौँ र त्यसपछि हामी प्राइभेसी पोलिसी र डिस्क्लेमर बनाउँछौँ। प्राइभेसी पोलिसी र डिस्क्लेमर बनाउनका लागि फेरि पनि हामी न्यू पेजमा क्लिक गर्छौँ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुनः हाम्रो अघिकै अवस्था आइसकेको छ। प्राइभेसी पोलिसीका लागि साइट छ, पुनः तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्पेलिङ, यहाँ कन्टिन्यू टाइपिङ गरेर पनि सर्च गर्न सक्नुहुन्छ अथवा मैले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट डाइरेक्टली रूपमा यो पेजमा आउन सक्नुहुन्छ। हजुर, यहाँ तपाईँलाई सोधिरहेको छ यसले वेबसाइटका लागि हो कि एप्सका लागि हो। हामी वेबसाइटका लागि हो, त्यसलाई वेबसाइटलाई सेलेक्ट गर्छौँ र कन्टिन्यू जेनेरेट प्राइभेसी पोलिसीमा क्लिक गर्छौँ। यदि गरिसकेपछि हाम्रो यस्तो खालको एउटा इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो साइट युआरएल पेस्ट गर्नुपर्ने हुन्छ। आफ्नो साइटको युआरएल माथि छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो युआरएललाई कपी गर्छौँ र यहाँ चाहिँ लगेर पेस्ट गर्छौँ। यहाँ पेस्ट गर्ने बित्तिकै what is your website name भनेको छ। यहाँ चाहिँ हाम्रो वेबसाइटको नेम लेखिसकेपछि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ I'm इन्डिभिजुअलमा क्लिक गर्छौँ। त्यसपछि यहाँ चाहिँ कन्ट्रीमा चाहिँ हामी नेपाल सेलेक्ट गर्छौँ, नेपाल सेलेक्ट गर्छौँ। नेपाल सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ नेक्स्ट स्टेपमा क्लिक गर्छौँ। नेक्स्ट स्टेपमा हामीले इमेल एड्रेस के के राख्न चाहनुहुन्छ तपाईँले। त्यसपछि बाई इमेल भन्ने अप्सनलाई क्लिक गर्छौँ र यहाँ चाहिँ हामी एउटा इमेल राख्छौँ। इमेलमा राखिसकेपछि फेरि नेक्स्टमा जान्छौँ। अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ म चाहिँ नो गर्छु र फेरि नेक्स्ट स्टेपमा जान्छु। नेक्स्ट स्टेपमा गइसकेपछि your email address privacy policy भनेको छ, यसलाई पनि एउटा इमेल राख्नुपर्ने हुन्छ। त्यसपछि इमेल राखिसकेपछि यहाँ चाहिँ जेनेरेटमा क्लिक गर्छौँ। जेनेरेटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ प्राइभेसी पोलिसी जेनेरेट भइसकेको छ। अब हामीले यहाँ कपी this clip बोर्डमा भन्ने अप्सनलाई क्लिक गर्छौँ र हामी यहाँ गएर चाहिँ यहाँ तपाईँले चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरिसकेपछि यहाँ पब्लिस गर्नुपर्ने हुन्छ। पब्लिस गरिसकेपछि कन्फर्म गर्छौँ र हाम्रो प्राइभेसी पोलिसी पनि आइसकेको छ। कस्तो देखिने रहेछ यहाँ भ्यूमा चाहिँ क्लिक गरेर हेर्छौँ। हाम्रो प्राइभेसी पोलिसी यस्तो खालको देखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। प्राइभेसी पोलिसी यहाँ चाहिँ यो चिजहरूलाई तपाईँले चाहिँ एडिट पनि गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले यो प्राइभेसी पोलिसी छ, प्राइभेसी पोलिसीलाई एडिट गर्नका लागि पुनः यहाँ यसमा चाहिँ यो अप्सनमा आइसकेपछि यहाँ चाहिँ कम्पोज भ्यूमा चाहिँ क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो प्राइभेसी पोलिसी यस्तो खालको आएको छ। यसलाई चाहिँ तपाईँले राम्रोसँग पढेर कुन कुन ठाउँमा चाहिँ कस्टमाइज गर्नुपर्ने हो त्यो त्यो ठाउँलाई चाहिँ कस्टमाइज गर्न सकिन्छ। अब जस्तै यो चाहिँ हाम्रो प्राइभेसी पोलिसी जेनेरेटको चाहिँ एउटा लिङ्क दिएको छ, यसलाई चाहिँ अनलिङ्क गरेर यसलाई पनि हामी कस्टमाइज पनि गर्न सकिन्छ। कस्टमाइजको साथसाथमा हामी प्राइभेसी पोलिसी यतिमै लेख्न नि सकिन्छ, नभए यहाँ टाइटलमा नि हामी प्राइभेसी पोलिसीमा क्लिक गरेर अपडेट गर्न सकिन्छ। त्यसपछि हामी फेरि ब्याक आउँछौँ। अब हामी डिस्क्लेमरमा जान्छौँ। डिस्क्लेमरका लागि पनि हामी एउटा न्यू पेज क्रिएट गर्नुपर्ने हुन्छ, पेज लेख्नुपर्ने हुन्छ र त्यसपछि डिस्क्लेमरका लागि यो पेज रहेको छ, यो साइटमा तपाईँले आउन सक्नुहुन्छ। यो साइटको युआरएल यहाँ देख्न सक्नुहुन्छ, नभए म यो साइटको लिङ्क पनि डिस्क्रिप्सनमा दिनेछु, तपाईँले डिस्क्रिप्सनबाट पनि डाइरेक्टली रूपमा यो साइटमा आउन सक्नुहुन्छ। अब यहाँ your company name भनेको छ, तपाईँले आफ्नो भ्लगको नेम राख्नुहोला। त्यसपछि भ्लगको नाम राखिसकेपछि वेबसाइट नेम राख्नुहोला, वेबसाइट पनि त्यही सेम भ्लगको नेम राख्नुहोला। त्यसपछि यहाँ युआरएल भनेको छ, युआरएल राख्नुहोला। युआरएल यहाँ छ, तपाईँले आफ्नो भ्लगको युआरएल राख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले चाहिँ आफ्नो युआरएल चाहिँ कपी गरेर यहाँ पेस्ट गर्नुहोला कन्ट्रोल भीले, अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ कन्ट्री लेखेको छ, कन्ट्रीमा तपाईँले नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ, नेपाल छ। त्यसपछि इमेल एड्रेसमा पुनः तपाईँले चाहिँ इमेल राख्नुहोला। इमेल राखिसकेपछि जेनेरेट my डिस्क्लेमरमा क्लिक गर्नुहोला। यदि गरिसकेपछि तपाईँको डिस्क्लेमर जेनेरेट भइसकेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई कपी टेक्स्ट टु क्लिपबोर्डमा क्लिक गर्नुहोला। यदि गरिसकेपछि तपाईँले पुनः यहाँ चाहिँ पेस्ट गर्नुहोला र त्यसपछि तपाईँले पब्लिस गर्नुहोला। पब्लिस गरिसकेपछि कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो डिस्क्लेमर पनि तयार भइसकेको छ। अब डिस्क्लेमर कस्तो खालको भ्यूमा देखिन्छ हामी एकचोटि हेर्छौँ। हाम्रो डिस्क्लेमर चाहिँ यस्तो खालको भ्यूमा देखिरहेको छ। एउटा कुरा हामीले गर्न बिर्सेछौँ, सरी त्यसको लागि। एउटा कुरो चाहिँ हामीले के बिर्सेछौँ भने यो डिस्क्लेमर राख्ने बेलामा हामीले यहाँ कम्पोज भ्यूमा राखेको
भएको छ, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ HTML भ्यूमा राख्नुपर्ने हुन्छ र HTML भ्यूमा राखिसकेपछि यसलाई पुनः डिलिट गरेर चाहिँ पुनः पेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हामी पब्लिस गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो यसलाई यहाँ देख्न सक्नुहुन्छ डिस्क्लेमर चाहिँ यस्तो खालको आइसकेको छ। यसलाई पनि हामीले कस्टमाइज गर्न सकिन्छ। कस्टमाइज गर्नका लागि पुनः यहाँ चाहिँ कम्पोस्ट भ्यूमा HTML compost भ्यूमा जानुपर्ने हुन्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ हामी कस्टमाइज पनि गर्न सकिन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिस्क्लेमर पनि भइसक्यो, प्राइभेसी पोलिसी पनि भइसकेको छ, अबाउट अस पनि भइसकेको छ। अब हामी कन्ट्याक्ट अस बनाउँछौँ। कन्ट्याक्ट अस बनाउनका लागि चाहिँ हामीले एउटा अर्को साइटमा आउनुपर्ने हुन्छ। तपाईँले क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ तपाईँले एउटा यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। आफ्नो लोगोको यतापट्टि यहाँ चाहिँ प्याटर्नको आकार रहेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अलिकति स्क्रोल गर्दै गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा फर्म यहाँ देख्न सक्नुहुन्छ। फर्ममा क्लिक गर्नुहोला। फर्ममा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो फर्मलाई चाहिँ चुज गर्न सक्नुहुन्छ र आफ्नो फर्म यहाँ प्लस गरेर पनि बनाउन सक्नुहुन्छ अथवा चाहिँ कन्ट्याक्ट इन्फर्मेसनमा क्लिक गर्नुपर्ने हुन्छ। कन्ट्याक्ट इन्फर्मेसनमा क्लिक गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। यसलाई तपाईँले कन्ट्याक्ट इन्फर्मेसनलाई चाहिँ तपाईँले आफ्नो तरिकाले पनि बनाउन सकिन्छ। त्यसपछि तपाईँले यो सबै यहाँ देख्न सक्नुहुन्छ, नेम अनि त्यसपछि यहाँ चाहिँ फोन नम्बर अनि कमेन्ट, यो सबै आइसकेको छ। र यसमा चाहिँ तपाईँले प्लस गरेर चाहिँ अरू पनि थप्न सक्नुहुन्छ। यदि नथपे नि हुन्छ, यति भए हामीलाई कन्ट्याक्ट गर्नलाई भइहाल्छ। त्यसपछि यहाँ सेन्डमा क्लिक गर्नुहोला। सेन्डमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा यस्तो खालको आइकन बनिएको छ। यो यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले कपी भन्ने अप्सन छ, कपीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हामी अघिको पेजमा आउँछौँ। त्यसपछि न्यू पेजमा क्लिक गर्छौँ। त्यसपछि यहाँ तपाईँले पुनः HTML भ्यूमा चाहिँ क्लिक गर्छौँ। त्यसपछि चाहिँ यहाँ पेस्ट गर्छौँ उताबाट ल्याएको कोडलाई। त्यसपछि हामी यहाँ चाहिँ कन्ट्याक्ट अस लेख्छौँ। कन्ट्याक्ट अस लेखिसकेपछि यहाँ पब्लिसमा क्लिक गरेर चाहिँ यहाँ कन्फर्ममा क्लिक गर्छौँ। यति गरिसकेपछि हाम्रो कन्ट्याक्ट अस पनि रेडी भइसकेको छ। हाम्रो कन्ट्याक्ट अस कस्तो देखिने रहेछ यहाँ भ्यूमा क्लिक गरेर एकचोटि हेर्छौँ। कन्ट्याक्ट अस चाहिँ हाम्रो यस्तो खालको रेडी भइसकेको छ। अब कसैले चाहिँ कन्ट्याक्ट असमा क्लिक गरेर चाहिँ यहाँ आफ्नो नेम, इमेल, त्यसपछि एड्रेस, फोन नम्बर र कमेन्ट लेखेर चाहिँ यहाँ सबमिट गर्ने बित्तिकै चाहिँ हामीलाई यहाँ रेस्पोन्स भन्ने अप्सन छ। यो रेस्पोन्स भन्ने अप्सनमा चाहिँ यहाँ आइपुग्छ। यहाँ चाहिँ चेक गर्दै गर्नुपर्ने हुन्छ। अब यसलाई पनि हामी मिनिमाइज गर्छौँ र त्यसपछि हामी हजुर अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ about, contact us, privacy policy अनि त्यसपछि डिस्क्लेमर। यो अवस्था यो यहाँ चाहिँ यहाँ योसँग चाहिँ हामीले लिङ्क जोइन गर्नुपर्ने हुन्छ हामीले अघि बनाएको पेजसँग, यो पेजहरूसँग। अब हामी एक एक गर्दै यो पेजहरू सबै खोल्नेछौँ। यसलाई पनि भ्यू गर्छौँ अनि त्यसै गरी यो डिस्क्लेमरलाई पनि भ्यू गर्छौँ। त्यसै गरी चाहिँ यहाँ अर्को छ हाम्रो प्राइभेसी पोलिसी, यसलाई पनि भ्यू गर्छौँ र अबाउट असलाई पनि हामी भ्यू गर्छौँ। त्यसपछि हामी यो साइट ब्लगर साइटमा आइसकेपछि हामी यहाँ लेआउट भन्ने अप्सनमा जान्छौँ। पुनः लेआउट भन्ने अप्सनमा गइसकेपछि टप बार मेनुमा यो पेन्सिल आइकनमा क्लिक गर्छौँ र यदि क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अबाउटको सेक्सन। अबाउटको सेक्सनलाई हामी यो पेन्सिल आइकनमा क्लिक गर्छौँ। यदि गरिसकेपछि यहाँ अबाउटमा चाहिँ हामी अस थप्छौँ। अबाउट अस लेखेर चाहिँ हामी जुन चाहिँ अघिको अबाउट असमा क्लिक गर्छौँ र यसपछि चाहिँ हाम्रो यो लिङ्क छ, यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। यो लिङ्कलाई कपी गरिसकेपछि हामी अबाउट असमा जान्छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ लिङ्क, यसलाई चाहिँ डिलिट गरेर हामीले नयाँ लिङ्क पेस्ट गर्छौँ। पेस्ट गरिसकेपछि यहाँ सेभ भन्ने अप्सन छ, सेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। फेरि हामी यहाँ चाहिँ कन्ट्याक्ट असमा क्लिक गर्छौँ। यहाँ कन्ट्याक्ट असलाई पनि सेम यस्तै गर्छौँ। यहाँबाट चाहिँ हामी आफ्नो लिङ्कलाई कपी गर्दै यहाँ चाहिँ हाम्रो पुरानो लिङ्कलाई डिलिट गरेर नयाँ लिङ्कलाई पेस्ट गर्छौँ। त्यसपछि चाहिँ हामी प्राइभेसी पोलिसी छ, प्राइभेसी पोलिसीलाई पनि सेम यस्तै गरेर चाहिँ कपी गरेर चाहिँ यहाँ चाहिँ यो पुरानो लिङ्कलाई डिलिट गरेर नयाँ लिङ्क राख्दै सेभ गर्छौँ र यहाँ हाम्रो डिस्क्लेमरमा आइसकेको छ, डिस्क्लेमर पनि यस्तै गर्छौँ। यहाँ डिस्क्लेमरलाई पनि कपी गर्छौँ र त्यसपछि यहाँ डिस्क्लेमरलाई पनि यहाँ चाहिँ पुरानो लिङ्कलाई डिलिट गरेर नयाँ लिङ्कलाई पेस्ट गर्दै यहाँ सेभ गर्नेछौँ। त्यसपछि यहाँ सेभ भन्ने अप्सन छ तल। अरू तपाईँले थप्न चाहनुहुन्छ भने यहाँ एड न्यू भन्ने अप्सनमा छ, यसमा चाहिँ थपेर चाहिँ तपाईँले नाम लेखेर पेजको लिङ्कलाई यहाँ एट्याच गर्नुपर्ने हुन्छ। अहिले मैले थपेर बसिनँ, यहाँ सेभ गर्छु। सेभ गर्ने बित्तिकै अब हाम्रो सेभ भइसकेको छ। अब हामीले चाहिँ आफ्नो ब्लगमा आइसकेपछि एकचोटि रिफ्रेस गर्नु होला। रिफ्रेस गरिसकेपछि तपाईँले यहाँ चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अबाउट अस क्लिक गरेर हेर्न सक्नुहुन्छ, यसमा चाहिँ आइसकेको छ। त्यसपछि चाहिँ यहाँ तपाईँले कन्ट्याक्ट असमा चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। कन्ट्याक्ट असमा नै हाम्रो यस्तो खालको इन्टरफेस आइसकेको छ, अघि जुन चाहिँ हामीले बनाएको थियो। अनि त्यसपछि प्राइभेसी पोलिसी छ, प्राइभेसी पोलिसीमा पनि हाम्रो भइसकेको छ। एकचोटि चेक गर्न नबिर्सिनु होला। र डिस्क्लेमरमा पनि भइसकेको छ, आइसकेको छ। एकचोटि तपाईँले यसरी चाहिँ चेक गर्न नबिर्सिनु होला। हामी पुनः होममा जान्छौँ। यति गरिसकेपछि अब हामी यो लोगोलाई चेन्ज गर्नेछौँ है। लोगोलाई चेन्ज गर्नका लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेन लोगो भन्ने अप्सन छ। मेन लोगोमा यहाँ पेन्सिल आइकन छ, यसमा क्लिक गर्नुहोला। पेन्सिल आइकनमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लोगो। यसलाई सुरुमा त यो लोगो डिजाइन गर्नुपर्ने हुन्छ। यो लोगो डिजाइन गर्नका लागि चाहिँ हामीले चाहिँ क्यानभामा जानुपर्ने हुन्छ। क्यानभा ओपन गरिसकेपछि यहाँ तपाईँले कस्टमाइज साइजमा क्लिक गर्नुहोला। यदि गरिसकेपछि यहाँ 728 राख्नुपर्ने हुन्छ, 728 र यहाँ चाहिँ 90 राख्नुपर्ने हुन्छ। विथमा 728, हाइटमा 90 तपाईँले एकदमै ख्याल गर्नुहोला। क्रिएट न्यू डिजाइनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको यस्तो खालको एउटा इन्टरफेस खुल्छ, एउटा नयाँ पेज ओपन हुन्छ र यहाँ चाहिँ हामीले चाहिँ हाम्रो साइटलाई चाहिने लोगो डिजाइन गर्न सकिन्छ। अब यसलाई चाहिँ तपाईँले के लेख्ने होइन, यहाँ चाहिँ अब तपाईँको साइटको नाम लेख्नु पर्यो। त्यसको लागि तपाईँले यहाँ ट्याक्स भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ कस्टम ट्याक्सहरू पनि देख्न सक्नुहुन्छ, कस्तो खालको ट्याक्स राख्ने हो त्यो ट्याक्स चाहिँ यहाँ देख्नुपर्ने हुन्छ। मैले चाहिँ यो अलिकति राम्रो लाग्यो, यो ट्याक्स चाहिँ राख्नेछु। म यो तल्लोपट्टिको ट्याक्सलाई डिलिट गर्छु र यो माथिको टिभी लेखेको छ यसलाई चाहिँ म कस्टमाइज गर्छु। राम्रो ब्लग लेखेर चाहिँ म यसलाई अलिकति यो साइट यसरी चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। यदि क्यानभा चलाउन आउँदैन भने तपाईँले कमेन्ट गर्नुहोला, म अरू भिडियोमा क्यानभाको बारेमा छुट्टै एउटा सिरिज नै रेडी गर्नेछु। यो हाम्रो ब्लगर सिरिज हो, त्यस कारणले गर्दाखेरि चाहिँ क्यानभामा मैले धेरै टाइम लिएर बसिनँ। यसलाई चाहिँ तपाईँले अलिकति ठुलो साइज बनाउनु होला। साइज बनाइसकेपछि तपाईँले चाहिँ यसलाई यतातिर मिलाएर राख्नु होला। राखिसकेपछि यसलाई अब यो कलर छ, मलाई कलर अलिक मन परेन, यहाँबाट चाहिँ कलर चेन्ज गर्न सकिन्छ, हामीले सेतो गर्न सकिन्छ। सेतो यहाँ तपाईँलाई कस्तो कलर चाहिँ राम्रो लाग्छ त्यो कलर चाहिँ यहाँबाट सेलेक्ट गर्नु होला। र तपाईँले यहाँ इफेक्ट भन्ने अप्सन छ, यसबाट चाहिँ तपाईँले आफ्नो इफेक्टलाई पनि कस्टमाइज गर्न सकिन्छ यसरी। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ खाली भाग पनि आएको छ। तपाईँकोमा अलि लामो अक्षर लेखेको छ भने भर्न पनि सक्छ, यसलाई अलिकति सानो बनाउनु होला। खाली भागमा तपाईँले के राख्न चाहनुहुन्छ त्यो राख्नु होला। यहाँ चाहिँ मैले रक लेखेर राखेको छु, तपाईँले आफ्नो तरिकाले चाहिँ आफ्नो कस्टमाइज गरेर चाहिँ राख्न सक्नुहुन्छ। रकको पनि आफ्नो कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँ रक लेखेर यहाँ राखेको छु, तपाईँले आफ्नो लोगो डिजाइन गरेर राख्न सक्नुहुन्छ। जसरी चाहिँ मैले आफ्नो साइटमा लोगो डिजाइन गरेर राखेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो लोगो यस्तो खालको लोगो पनि बनाउन सक्नुहुन्छ, आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ होइन। अब मैले चाहिँ यहाँ रक लेखेर राखेको छु एउटा डेमोको लागि। अब यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। यहाँ सेयरमा क्लिक गर्नुहोला र यहाँ डाउनलोड भन्ने अप्सनमा क्लिक गरेर यहाँ चाहिँ ट्रान्सप्यारेन्ट ब्याकग्राउन्डलाई क्लिक गरेर यसलाई डाउनलोडमा क्लिक गर्नुहोला। र एकैछिनमा डाउनलोड भइहाल्छ। यहाँ डाउनलोड भइसकेको छ, यसलाई हामी सेभ गर्छौँ यहाँ डाउनलोड भन्ने अप्सनमा। र हामी फेरि आफ्नो ब्लगमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा अपलोड इमेज फ्रम कम्प्युटर भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोला र चोइस फाइललाई क्लिक गरेर आफ्नो कम्प्युटर ओपन छ, अघि हामीले जहाँ डाउनलोड गरेर राखेको छु त्यहाँ चाहिँ ओपन गरेर यहाँबाट चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि एकैछिन वेट गर्नुहोला। तपाईँ यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ एउटा टपअप म्यासेज आइरहेको छ। यति गरिसकेपछि हाम्रो यहाँ चाहिँ यो हामीले पोस्ट गरिएको अपलोड गरिएको लोगो चाहिँ यहाँ आइसकेपछि चाहिँ यहाँ तपाईँले सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईँकोमा चाहिँ यो तल्लोपट्टि यहाँ चाहिँ तपाईँको यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ, कुनै पनि अरू ठाउँमा चाहिँ क्लिक रहेको छ होइन, सेलेक्ट रहेको छ भने चाहिँ मेरोमा जुन सेटिङ छ त्यसमै सेलेक्ट गर्नुहोला र तपाईँले चाहिँ यहाँ सेभमा क्लिक गर्नुहोला। यदि गरिसकेपछि हामी पुनः ब्लगमा फर्किन्छौँ, आफ्नो ब्लग यो वेबसाइटमा फर्किन्छौँ। यो वेबसाइटमा हेर्नु पर्दाखेरि हाम्रो यहाँ चाहिँ तपाईँले आफ्नो अहिले भर्खरै हालेको लोगो देख्न सकिन्छ। यहाँ चाहिँ एकचोटि रिफ्रेस गरेर हेर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भर्खरै अपलोड गरिएको लोगो चाहिँ यहाँ सो भइसकेको छ। अब हामीले यहाँ यो छ नि जुन यो चिजलाई चाहिँ हामीले अहिले कस्टम बनाएर राख्नेछौँ। भोलिका दिनहरूमा चाहिँ यहाँ चाहिँ तपाईको साइट मोनिटाइजेसन भइसकेपछि जुन चाहिँ गुगल एड्सबाट जुन एड रिफ्लेक्स भएको छ त्यो एडलाई यहाँ राख्नुपर्ने हुन्छ। हामी अहिले यसलाई छोड्नेछौँ। हजुर, भोलिको भिडियोमा चाहिँ हामी top bar icon, header ad र मेन मेनुलाई हेर्नेछौँ। यदि हेर्नेछौँ, यो कभर गर्नेछौँ। आज हामीले कभर गरेको चिजहरू तपाईँले देख्न सक्नुहुन्छ। हामीले कभर गरेको दुईवटा मात्र कभर गरेका छौँ, टप बार मेनु र मेन लोगो। यो दुईटै तपाईँले क्रिएट गरिसकेपछि तपाईँको ब्लग कस्तो भयो, पक्कै पनि तपाईँले चाहिँ आफ्नो ब्लगको युआरएललाई चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। म पनि हेर्नेछु र तपाईँको ब्लगलाई हेरेर म तपाईँलाई पुनः कमेन्ट रिप्लाई गर्नेछु, तपाईँको यस्तो ठाउँमा चाहिँ मिस्टेक भयो है भनेर।
हामीले टप बार आइकनलाई पहिला कस्टमाइज गर्नेछौँ र त्यसै गरी चाहिँ हामी मेन मेनुमा जानेछौँ। टप बार आइकनलाई कस्टमाइज गर्नका लागि टप बार आइकन भनेको तपाईँले बुझ्नुपर्ने हुन्छ। टप बार आइकन भनेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यता यो साइडमा, जहाँ चाहिँ यो साइडमा छ यो फेसबुक, टेलिग्राम, युट्युब, अरू अरू सोसियल लिङ्कहरू, सोसियल मिडियाहरूको आइकन छ, त्यो आइकनहरू राख्ने हो। यहाँ फेसबुकमा ओपन गर्दाखेरि हाम्रो अहिले केही पनि ओपन भएको छैन, किनभने हामीले यो फेसबुकमा चाहिँ कुनै पनि हाम्रो लिङ्कलाई प्रोभाइड गरेको छैनौँ। त्यस कारणले गर्दाखेरि यो टप बार आइकन राख्न जरुरत छ। तपाईँ हामीलाई चाहिँ हाम्रो कस्टमर, हाम्रो भ्युवर्सले, हाम्रो भ्लग पढ्ने व्यक्तिहरूले चाहिँ सिधै हाम्रो वेबसाइटबाट चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र हाम्रो अरू सोसियल मिडियालाई पनि उहाँहरूले फलो गर्न सक्नुहुनेछ। पुनः हामी यहाँ ब्लगरमा आउँछौँ र त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टप बार आइकन। अब तपाईँले यहाँ हेर्नुहोस्, टप बार आइकन भन्ने एउटा पेन्सिलको आइकन बनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो माथितिरको चिजहरूलाई केही पनि नचलाउनु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्याक्स लिस्ट भन्ने अप्सन, यहाँ आइकन फेसबुक छ, आइकन टेलिग्राम छ, आइकन युट्युब छ, आइकन आरएसएस छ। यसलाई चाहिँ हामी यहाँ फेसबुकको लिङ्क राख्नका लागि चाहिँ हामीले फेसबुकको युआरएल राख्नका लागि चाहिँ यहाँ पेन्सिलको आइकन बनेको छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो यताको पोइन्टहरू केही पनि नचलाउनु होला, एउटा मात्रै यहाँ चाहिँ अक्षर चाहिँ गायब भयो भने पनि हाम्रो यहाँ त्यहाँ जुन हाम्रो वेबसाइटमा चाहिँ आइकन देख्ने छैन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ युआरएल भनेको छ र यहाँ चाहिँ ह्यास लगाएको छ। यो ह्यास भएको ठाउँमा चाहिँ हामीले आफ्नो फेसबुकको अथवा चाहिँ आफ्नो फेसबुक पेजको लिङ्कलाई चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ आफ्नो फेसबुकको प्रोफाइल लिङ्कलाई चाहिँ लिएर आएको छु, कपी गरेर यहाँ चाहिँ पेस्ट गर्छु र पेस्ट गरिसकेपछि यहाँ तपाईँले चाहिँ सेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सेभ भइसकेपछि अब अरू पनि तपाईँले इन्स्टाग्रामको पनि त्यस्तै तरिकाले चाहिँ लिङ्क राख्नुहोला, त्यसै गरी चाहिँ युट्युबको पनि राख्नुहोला र आरएसएसको पनि राख्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले अरू पनि वाट्सएप अनि त्यसै गरी चाहिँ अर्को ट्विटर सम्पूर्ण चिजहरूको राख्नलाई यस्तै गरेर चाहिँ यहाँ एड न्यू आइटममा क्लिक गरेर अरू पनि थप्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ सेभ गर्नुहोला। सेभ गरिसकेपछि अब हामी चाहिँ आफ्नो वेबसाइटमा आउँछौँ र एकचोटि रिफ्रेस गरेर हेर्छौँ। रिफ्रेस गरिसकेपछि अब फेसबुकमा क्लिक गरेर हेर्छौँ। फेसबुकमा क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ के आइसकेको छ त, एउटा हाम्रो फेसबुक प्रोफाइल चाहिँ ओपन भइसकेको छ। यसरी चाहिँ हाम्रो भ्युवर्सले, हाम्रो ब्लग पढ्ने व्यक्तिहरूले चाहिँ यसरी सजिलैसँग चाहिँ आफ्नो हामीलाई फेसबुकमा पनि फलो गर्न सकिन्छ। यसै गरी चाहिँ अरू पनि तपाईँले राख्नुहोला। अब हामी मेन मेनुतर्फ जान्छौँ। मेन मेनु बनाउनका लागि, मेन मेनु क्रिएट गर्नका लागि चाहिँ सुरुमा त हामीलाई केही पोस्टहरू चाहिन्छ। यहाँ चाहिँ केही पोस्टहरू लेख्नुपर्ने हुन्छ, तपाईँले लेख्नुहोला। अथवा चाहिँ यहाँ सिक्नका लागि म तपाईँलाई एउटा डेमो कन्टेन्ट उपलब्ध गराइदिन्छु। तपाईँले डिस्क्रिप्सन त्यसको लिङ्क हुनसक्छ, त्यहाँबाट चाहिँ तपाईँले मेरो टेलिग्राम च्यानलमा गएर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यहाँ तपाईँले आउन सक्नुहुन्छ आफ्नो ब्लगरमा। ब्लगरमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि सिधै तल स्क्रोल गर्दै आउनुहोला, स्क्रोल गर्दै आउनुहोला, स्क्रोल गर्दै आउनुहोला। स्क्रोल गर्दै आइसकेपछि म्यानेज ब्लगमा आउनुहोला र इम्पोर्ट कन्टेन्टमा क्लिक गर्नुहोला। इम्पोर्ट कन्टेन्टमा क्लिक गरिसकेपछि यहाँ इम्पोर्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले कुन चाहिँ ठाउँमा चाहिँ डाउनलोड गरेर राख्नुभएको छ डेमो कन्टेन्ट, त्यसलाई सेलेक्ट गर्नुहोला र यहाँ चाहिँ इम्पोर्टिङ भइरहेको छ र एकैछिनमा इम्पोर्ट भइहाल्छ। यहाँ चाहिँ लगभग लगभग मैले 50वटा पोस्टहरूलाई चाहिँ डेमो कन्टेन्टको रूपमा बनाइसकेको छु। यो चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। हाम्रो इन्स्टल भइसकेको छ हाम्रो डेमो कन्टेन्ट। अब हामी चाहिँ आफ्नो वेबसाइटलाई चाहिँ रिफ्रेस गरेर हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो वेबसाइटलाई रिफ्रेस गरेर हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ डेमो कन्टेन्ट आइसकेको छ है। डेमो कन्टेन्ट आइसकेको छ। अब हामी यो कन्टेन्टलाई चाहिँ कस्टमाइज गर्दै यहाँ मेन मेनुलाई कस्टमाइज गर्छौँ। त्यसको लागि हामी पुनः लेआउटमा जान्छौँ। लेआउटमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेन मेनु भन्ने अप्सन यता। अनि मेन मेनुमा चाहिँ यहाँ पेन्सिल आइकन छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ चाहिँ होम भन्ने अप्सन छ। त्यसै गरी चाहिँ यो होमलाई केही नचलाउनु होला। अब यता चाहिँ तलतिर हामी के के बनाउँछौँ, अब त्यसलाई चाहिँ हामी यो सबैलाई डिलिट गर्छौँ। एकचोटि होमलाई त्यतिकै छोड्छौँ र अरूलाई सबैलाई हामी डिलिट गरेर सेभ गर्छौँ। यति गरिसकेपछि हाम्रो चाहिँ यहाँ चाहिँ यो सबै चिजलाई चाहिँ सबै चिज चाहिँ गायब हुनेछ। अब तपाईँले यहाँ रिफ्रेस गर्नु होला। रिफ्रेस गर्ने बित्तिकै यो सबै चिज चाहिँ यहाँबाट गायब भयो हाम्रो मेन। अब यो मेन मेनुलाई हामीले आफ्नो तरिकाले कस्टमाइज गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँ फेरि ब्लगरमा आउनुहोला र लेआउटमै आएर अलिकति स्क्रोल गर्नुहोला र यहाँ चाहिँ एड ग्याजेटमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि अलिकति स्क्रोल गर्दै आउनुहोला, स्क्रोल गर्दै आउनुहोला। अलिकति तल आइसकेपछि यहाँ तपाईँले लेभल्स देख्न सक्नुहुन्छ। लेभल्समा क्लिक गर्नुहोला र यहाँ चाहिँ सेभ गरिदिनु होला। यति गरिसकेपछि पुनः तपाईँ ब्लगमा आउनु, वेबसाइटमा आउनुहोला। वेबसाइटमा आइसकेपछि तपाईँले यो वेबसाइटलाई एकचोटि रिफ्रेस गर्न सक्नुहुन्छ। रिफ्रेस गरिसकेपछि यहाँ लेभल देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ क्याटेगोरी चाहिँ यति क्याटेगोरीमा हाम्रो लेभलहरू यति छ। यो लेभलहरू कसरी आउँछ म पछि भन्नेछु। यो लेभलहरू आइसकेको छ। अब हामीले चाहिँ यतिमा चाहिँ यहाँ चाहिँ बनाउन सकिन्छ र बनाउनेछौँ। यही चिजहरू राखेर चाहिँ हामी यहाँ मेन मेनु बनाउनेछौँ। अब सुरुमा चाहिँ म समाचारलाई लिन्छु। समाचारमा क्लिक गर्नुहोला। तपाईँले समाचारमा क्लिक गरिसकेपछि यहाँ तपाईँले समाचारहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँले समाचारलाई कपी गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले समाचार टाइपिङ पनि गर्न सक्नुहुन्छ उता गएर। अब हामी सुरुमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो मेन मेनु छ। मेन मेनुमा चाहिँ तपाईँले पुनः कस्टमाइज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले एड अ न्यू आइटममा क्लिक गर्नुहोला र यहाँ आइसकेको छ। साइट नेममा चाहिँ तपाईँले समाचार लेख्न सक्नुहुन्छ र युआरएलमा चाहिँ हामीले अघिको यो माथिको युआरएल छ, यसलाई कपी गर्नुहोला र यो युआरएलमा चाहिँ यसलाई मेटेर अर्को पेस्ट गरिदिनु होला र सेभ गर्नुहोला। त्यसपछि फेरि सेभ गरेर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ पुनः हामी होममा आउँछौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो समाचार आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी समाचार पछि चाहिँ यहाँ चाहिँ सामुदायिकलाई बनाउँछौँ। सामुदायिकमा क्लिक गर्नुहोला। त्यसपछि हामी पुनः सामुदायिकलाई कपी गर्छौँ। तपाईँले टाइपिङ पनि गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ फेरि पुनः हामी मेन मेनुलाई चाहिँ कस्टमाइज गर्ने अप्सनमा क्लिक गरेर यहाँ चाहिँ तपाईँले एड अ न्यू आइटममा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँ पुनः हामी साइट नेममा चाहिँ सामुदायिक हाल्छौँ र यहाँ साइट युआरएलमा चाहिँ हामी यो समुदायको युआरएल ल्याएर यहाँ पेस्ट गर्नेछौँ र त्यसपछि सेभ गर्छौँ। त्यसै गरी चाहिँ हामी फेरि न्यू आइटम गर्छौँ। न्यू आइटममा हामी के ल्याउँछौँ भने अब चाहिँ यहाँ राजनीति छ, राजनीतिमा क्लिक गर्छौँ। राजनीतिमा क्लिक गरिसकेपछि यहाँ राजनीति भन्ने छ। यहाँ चाहिँ राजनीति लेख्नु होला साइटमा, तपाईँले साइट नेममा, र यहाँ चाहिँ युआरएलमा हामीले यही युआरएललाई कपी गरेर यहाँ पुनः पेस्ट गर्नेछौँ। अब हामी फेरि एड अ न्यू आइटममा क्लिक गर्छौँ। यति गरिसकेपछि अब हामी अर्को ल्याउँछौँ। यसै गरी चाहिँ हामी अर्को भनेको यात्रालाई क्लिक गर्छौँ। यात्रालाई क्लिक गरिसकेपछि यसलाई हामी यात्रालाई चाहिँ हामी अलिकति छुट्टै तरिकाको देख्ने गरेर बनाउँछौँ। यहाँ चाहिँ पेस्ट गर्छौँ र यहाँ चाहिँ यहाँ यात्राको युआरएललाई कपी गर्छौँ र त्यसपछि चाहिँ यहाँ फेरि यात्राको युआरएललाई पेस्ट गरेर सेभ गर्छौँ। अब हामी लास्टमा अन्तिममा एउटा फेरि थप्नेछौँ। यहाँ अन्तिममा चाहिँ म के ल्याउँछु भने यहाँ चाहिँ विश्वलाई अन्तिममा राख्नेछौँ। विश्वलाई कपी गरेर यहाँ चाहिँ फेरि यहाँ अन्तिममा लास्टमा साइट नेममा विश्व राख्छौँ। अनि त्यसै गरी चाहिँ यहाँ यो विश्वको युआरएललाई कपी गरेर यसलाई पनि हामी पेस्ट गर्छौँ र त्यसपछि यहाँ चाहिँ सेभमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि पुनः हामी यहाँ सेभमा क्लिक गर्छौँ। यति गरिसकेपछि हाम्रो सेभ भइसकेको छ। अब हामी एकचोटि ब्लगलाई वेबसाइटलाई हेर्नेछौँ। यो वेबसाइटको होम पेजमा होमलाई क्लिक गर्नुपर्ने हुन्छ। होममा क्लिक गरिसकेपछि हामीले जे जे राखेको थियौँ त्यहाँ सबै आइसकेको छ। यसरी चाहिँ तपाईँको साइटमा के के छ त्यो साइट तपाईँको साइट अनुसार चाहिँ यहाँ चाहिँ थप्दै जान सक्नुहुन्छ। तपाईँले यहाँसम्म जे जे थप्दा नि हुन्छ तपाईँले। र यो गरिसकेपछि यहाँ समाचारमा क्लिक गर्ने बित्तिकै समाचारमा पुग्नेछ, अनि समुदायमा क्लिक गर्ने बित्तिकै समुदायमा पुग्नेछ। समुदायमा हामीले समुदायमा कुन कुन पोस्टहरू राखिएका छौँ त्यहाँ पुग्नेछ। अब यो चाहिँ यसरी क्लिक गर्ने बित्तिकै पुग्नेछ र यो समुदाय, राजनीति, यात्रा यहाँ पनि छ, लेभलहरू, मेन्युहरू चाहिँ कसरी ल्याउने त है। यो चाहिँ तपाईँले पोस्ट, यहाँ पोस्टमा आउनु होला।
पोस्ट छ यहाँ। अनि त्यसपछि एकचोटि रिफ्रेस गर्नु होला। हामीले अघिको पोस्टहरू राखेको थियौँ, यो आइसकेको छ। अब यहाँ चाहिँ पोस्ट एउटा तपाईले एउटा पोस्टलाई ओपन गर्नु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो व्यवसाय र समाचार दुईटैमा देखिनेछ। यो राख्नका लागि तपाईले पोस्ट लेख्ने ठाउँमा तपाईले यसरी चाहिँ पोस्ट लेख्नुहुन्छ यहाँ हैन। यहाँ चाहिँ फोटो राख्नुहुन्छ, यसरी चाहिँ पोस्ट लेख्नुहुन्छ। यसरी पोस्ट लेख्ने बेलामा चाहिँ यहाँ लेबल्स भन्ने अप्सन छ। यसमा चाहिँ तपाईले जुन चाहिँ राख्नुभएको छ, लेख्नुभयो हैन, जुन चाहिँ चिज लेख्नुभएको छ त्यो चाहिँ लेबल भनेर चाहिँ यहाँ आउनेछ। त्यसपछि चाहिँ यसलाई हामीले सजिलैसँग यहाँ पनि मेन मेनुमा पनि राख्न सकिन्छ। यो पार्टको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यो मेन मेनु र टप बार आइकनको बारेमा कुनै पनि केही नबुझेको कुरा छ भने कमेन्ट गर्न सक्नुहुन्छ।
यो फुटर पोस्ट भनेको छ। फुटर पोस्टमा हामीले योभन्दा अघिल्लो भिडियोमा पनि अलिकति थोरै चर्चा गरेको थियौँ। यहाँ पेन्सिल आइकनमा क्लिक गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फुटर पोस्ट। फुटर पोस्ट भनेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुरुमा जुन चाहिँ यो समाचारभन्दा अगाडिको यो तीनवटा पोस्टहरू छ, तपाईँले यहाँ तीनवटा पोस्टहरू देख्न सक्नुहुन्छ। सो यो तीनवटा पोस्टहरू चाहिँ तपाईँले योभन्दा बढी पनि राख्न सक्नुहुन्छ। यो पोस्टलाई चाहिँ हामीले फुटर पोस्ट भन्न सकिन्छ। यो फुटर पोस्टलाई चाहिँ यहाँ चाहिँ एउटा कोड दिएको छु मैले हैन, यो कोड दिएको छु। यो कोडलाई चाहिँ तपाईँले नचलाउनु होला। अनि त्यसै गरी चाहिँ लेबलमा तपाईँले कुन चाहिँ पोस्ट देखाउन चाहनुहुन्छ, रिसेन्ट अहिले भर्खरै पोस्ट गरिएको पोस्टहरू देखाउन चाहनुहुन्छ या त तपाईँले आफ्नो अकाउन्टिङ अनुसार चाहिँ लेबलको नाम लेखेर, जस्तै यहाँ चाहिँ धर्महरू अथवा चाहिँ प्रविधिहरू मात्रै राख्न चाहनुहुन्छ भने यहाँ प्रविधिमा क्लिक गर्नुहोला र यहाँ प्रविधिहरूको छ हाम्रो तीनवटा चिजहरू। सो यसलाई मात्रै देखाउन पनि सकिन्छ। यसलाई देखाउनका लागि हामीले प्रविधिलाई लेख्न सकिन्छ। अथवा तपाईँले यहाँ भित्रबाट अब तपाईँको कुन कुन क्याटेगोरी छ हैन, कुन चाहिँ क्याटेगोरी यहाँ तपाईँले फुटर पोस्टमा देखाउन चाहनुहुन्छ त्यो क्याटेगोरीको लेबल चाहिँ यहाँ राख्नुहोला र यसलाई सेभ गर्नुहोला। यति गरिसकेपछि तपाईँले एकचोटि यहाँ चाहिँ तपाईँले रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ। रिफ्रेस गरेर हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ अहिले अघि हाम्रो रिसेन्टली थियो भने अहिले हाम्रो प्रविधिको मात्रै आएको छ। तपाईँले त्यो तरिकाले चाहिँ कुन चाहिँ पोस्टहरू चाहिँ तपाईँले यहाँ फुटर पोस्टमा देखाउन चाहनुहुन्छ त्यो पोस्टहरूलाई चाहिँ यहाँ फुटर पोस्टबाट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो जुन चाहिँ लेभलभन्दा अलिकति is equal to अनि त्यसपछि ब्राकेटको बिचमा यो ब्राकेटहरू केही पनि नचलाउनु होला, ब्राकेटको बिचमा चाहिँ तपाईँले यस्तो तरिकाले राख्न सक्नुहुन्छ। त्यसपछि यो कोडहरू अलिकति तपाईँ कन्फ्युज भएर यो कोडहरू मेटियो भने चाहिँ तपाईँले चाहिँ यहाँ यस्तो तरिकाले देखाउन सकिँदैन हैन। यो कोडहरू चाहिँ नमेटाउनु होला। एउटा पनि अक्षर मेटियो भने हाम्रो कोड बिग्रिन्छ र हाम्रो वेबसाइट राम्रो देखिँदैन र पुरै वेबसाइट नखुल्न पनि सक्छ। यो चाहिँ मैले बारम्बार भनिरहेको छु तपाईँलाई, यो एकदमै ध्यान पुर्याउनु पर्ने कुराहरू हो। अब त्यसपछि यहाँ कन्टेन्ट ब्लक 1 मा आउँछौँ हामी। कन्टेन्ट ब्लक 1 मा हामी सुरुमा समाचार, कृषि, संस्कृति, समुदाय, राजनीति, भिडियोहरू, विश्व तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ यहाँ छुट्टै छुट्टै पनि राख्न सकिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ समाचार, यहाँ चाहिँ समाचारमा आएको चिजहरू यहाँ छ। त्यसै गरी चाहिँ कृषिमा चाहिँ के के छन् यो छ। तर हामी चाहिँ यहाँबाट चाहिँ हामी छुट्टै राख्छौँ। अब हामी समाचारको ठाउँमा चाहिँ हामी सुरुमा समाचार छ, समाचारको ठाउँमा हामी यात्रा राख्न सकिन्छ हैन। अब यहाँ यात्रालाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ यात्रामा के के छ, यो यात्रामा राख्न सकिन्छ। यहाँ चाहिँ समाचारको यतापट्टि सिधा यतापट्टि चाहिँ यहाँ एडिटको अप्सन छ, पेन्सिल आइकन, यसमा क्लिक गर्नुहोला र समाचार लेखेर आएको छ। तपाईँको यहाँ समाचार छ भने यहाँ चाहिँ यात्रा लेख्न सक्नुहुन्छ, यात्रा लेख्नुहोला र यहाँ पनि तपाईँले चाहिँ यात्रा नै लेख्नुपर्ने हुन्छ लेबलमा। अथवा चाहिँ तपाईँ कुन चाहिँ लेबल यहाँ राख्न चाहनुहुन्छ त्यो लेबल चाहिँ यहाँ राख्न सक्नुहुन्छ। मैले यात्रा नै राख्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यात्रा राखेको छु र यो चाहिँ तपाईँले अरू नचलाउनु होला है, तपाईँले अरू चलाउनु भयो भने बिग्रिन्छ। यो अरू कोडहरूको बारेमा छुट्टै मास्टर भिडियो बनाएर ल्याउने छु। त्यसको लागि चाहिँ यो कोडहरू, सम्पूर्ण कोडहरू कसरी कस्टमाइज गर्ने, कसरी डिजाइन गर्ने कोडहरू भनेर चाहिँ यो कोडहरू चाहिँ अहिलेलाई नचलाउनु होला। अब यात्रा राखिसकेपछि यहाँ यसलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईँले ब्लगमा आएर पुनः हामी रिफ्रेस गरेर हेर्न सकिन्छ। सो यहाँ यात्रा आइसकेको छ, अघि समाचार थियो। अब यात्रामा जे जे छ त्यो त्यो चाहिँ यहाँ आउँछ। जुन जुन पोस्टहरू यात्रामा छ त्यो पोस्टहरू चाहिँ यहाँ सो हुन्छ। अब यहाँ कृषि छ, कृषिलाई पनि हामी चेन्ज गर्न सक्छौँ। यहाँ कृषिमा अब कृषिलाई चाहिँ हामी कुन चाहिँ चेन्ज गर्छौँ, अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ
अब हामी सामुदायिक भनेर यहाँ छ, यो सामुदायिकलाई चाहिँ कृषिमा चेन्ज गर्न सकिन्छ। यसलाई सामुदायिक नै लेख्नु होला। यहाँ कृषि लेखेको ठाउँमा फेरि सामुदायिक लेख्न सकिन्छ र सेभ गर्नु होला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो पोस्टमा आएर एकचोटि फेरि रिफ्रेस गरेर हेर्नु होला र तपाईँले देख्न सक्नुहुन्छ अघिको भन्दा केही चेन्ज तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सामुदायिकमा जति जे जे छन् त्यो सबै आउँछ। यहाँ चाहिँ तपाईँले कतिवटा पोस्टहरू राख्ने त्यो पोस्टहरू पनि यहाँ तपाईँले कस्टमाइज गर्न सकिन्छ। यहाँ सामुदायिक छ, सामुदायिकमा पुनः क्लिक गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिजल्ट 6वटा पोस्टहरू छ हैन। यहाँ चाहिँ तपाईँले चाहिँ 6वटा 3वटा जतिवटा राख्न चाहनुहुन्छ त्यो अनुसार तपाईँले यहाँ अङ्क बढ्दै बढाउन घटाउन सक्नुहुन्छ र अरू भनेको चाहिँ तपाईँले नचलाउनु होला। त्यसपछि चाहिँ यहाँ तपाईँले अरू यो सबै चिजहरू यो जति पनि छ यहाँ तल विश्वसम्म यस्तै तरिकाले चाहिँ गराउन सकिन्छ। यस्तै तरिकाले चाहिँ तपाईँले कस्टमाइज गर्नुहोला। र त्यसपछि यहाँ तपाईँले मेन पोस्ट भन्ने अप्सन छ। यो मेन पोस्ट चाहिँ कहाँ छ भनेर म तपाईँलाई देखाउँछु। यो सबै तपाईँले संस्कृति समुदाय हैन यो सबै चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मेन पोस्ट भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिड मोर भन्ने अप्सन छ। सो यो रिड मोर भन्ने अप्सनलाई चाहिँ यो मेन पोस्ट भनिन्छ। यो मेन पोस्टमा कतिवटा राख्ने कतिवटा हामीले देखाउने यो सबै कुरा चाहिँ मेन पोस्टमा हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेन पोस्ट। यहाँ मेन पोस्टको यहाँ यतापट्टि आइकन छ, यहाँ आइकनमा क्लिक गर्नुहोला। र त्यसै गरी चाहिँ यहाँ रिड मोरको ठाउँमा हामीले नेपालीबाट पनि लेख्न सकिन्छ। यहाँ चाहिँ नेपालीबाट हामीले यहाँ मैले सबै पोस्टहरू लेखेर सेभ गर्छु। यहाँ सेभ गर्ने बित्तिकै तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ रिड मोर छ, यसलाई चाहिँ हामी सबै पोस्ट देख्न सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबै पोस्टहरू। अब यहाँ चाहिँ कतिवटा देखाउने त है। अब यहाँ फेरि पनि आउनु होला, यहाँ तपाईँले पेन्सिल आइकनमै क्लिक गर्नु होला। यहाँ तपाईँले कतिवटा पोस्ट देखाउन चाहनुहुन्छ, यहाँ 7 लेखेको छ। यहाँ 7 लेखेको ठाउँमा 3 पनि लेख्न सकियो, हामीले 3वटा मात्रै पोस्टहरू पनि देखाउन सकियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कतिवटा छ, 7वटा पोस्टहरू छ। अब रिफ्रेस गरेर चाहिँ हामीले हेर्दाखेरि यहाँ 3वटा मात्रै पोस्टहरू पनि देखाउन सकियो। यसरी 3वटा पोस्टहरू भयो, 4वटा 5वटा जतिवटा पोस्टहरू देखाउन नै हुन्छ। अझ तपाईँले सक्नुहुन्छ भने कम्ती पोस्टहरू देखाउनु होला, किनभने छिटो हाम्रो रिफ्रेस हुँदाखेरि एकदम फास्ट चल्नेछ। छिटोका लागि चाहिँ छिटो चलोस् भन्नका लागि तपाईँले अलिकति थोरै पोस्टहरू देखाउनु होला। यो माथितिर पनि तपाईँले सकेसम्म थोरै पोस्टहरू देखाउनु होला। हामीले थोरै पोस्टहरू देखाउँदाखेरि चाहिँ यो होम पेजमा अलिकति छिटो लोड हुने गर्दछ। हजुर, अब यो एडहरू भनेको चाहिँ हामी पर्सनली रूपमा पछि एड रन गर्छौँ, यो एडहरूलाई केही पनि नचलाउनु होला। अब यहाँ तपाईँले कन्टेन्ट ब्लक्स 2 लेखेको छ। यो कन्टेन्ट ब्लक्स 2 मा चाहिँ के छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पोस्टहरू भन्दा सबै पोस्टहरूभन्दा मुन्नेर यहाँ विश्व यात्रा भनेर चाहिँ छ नि। सो यहाँ 4-5वटा 6-7वटा पोस्टहरू देखिएको छ। सो यो 4-5 6-7वटा पोस्टहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो विश्व यात्रा, यसलाई पनि हामीले कुन चाहिँ तपाईँले देखाउन चाहनुहुन्छ, यहाँ यात्रा छ, यात्राको ठाउँमा तपाईँले अघिकै माथितिरकै सेम चाहिँ लेबल ल्याएर चाहिँ यहाँ राख्नु होला, पेस्ट गर्नु होला। जस्तो लेबलमा छ अलिकति पनि अक्षर वा तपाईँ इङ्ग्लिसबाट लेख्नुहुन्छ भने चाहिँ तपाईँले कुनै पनि स्पेलिङ मिस्टेक नगर्नु होला। र यो नेपालीबाट लेख्दा पनि यो ग्रामर चाहिँ नबिगार्नु होला। ग्रामर बिगार्नु भयो भने चाहिँ यहाँ सो हुँदैन। यहाँ 7 पोस्ट छ, यहाँ चाहिँ म चाहिँ 5 पोस्ट मात्रै गर्छु। 5 पोस्ट मात्रै गरेर चाहिँ यहाँ सेभ गर्छु। तपाईँले कुन जतिवटा पोस्ट देखाउँदाखेरि आफ्नो साइट चाहिँ राम्रो देखिन्छ त्यस्तै तरिकाले चाहिँ पोस्टहरू देखाउन सक्नुहुन्छ। यहाँ रिफ्रेस गरेर हेर्दाखेरि अब हाम्रो 5वटा पोस्ट मात्रै हुन्छ, 7वटा पोस्ट थियो भने अब 5वटा पोस्ट मात्रै भयो। यहाँ देख्न सक्नुहुन्छ यहाँ 1 2 3 4 5वटा पोस्ट भयो। अझै हाम्रो राम्रो देखाउनको लागि 7 नै राख्नुपर्ने रहेछ अथवा चाहिँ हामी 4वटा मात्रै राख्नुपर्ने रहेछ। मैले चाहिँ यहाँ 4वटा मात्रै राख्नेछु। यहाँ चाहिँ 4 लेखेर चाहिँ यहाँ सेभ गर्छु। यहाँ 4वटा लेखियो भने चाहिँ अलिकति राम्रो देखिने रहेछ, किनभने फुलफिल हुन्छ नि त है। यहाँ देख्न सक्नुहुन्छ फुलफिल भइसकेको छ। अब यहाँ आउँछौँ, अब हामी विश्व यात्रा पनि भयो। अब अबाउट सेक्सन भनेको छ अलिकति तल तपाईँले यहाँ देख्न सक्नुहुन्छ अबाउट सेक्सन। यहाँ चाहिँ तपाईँले अलिकति तल यहाँ अबाउट सेक्सन भनेको यो सेक्सन हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा लेखिएको छ लेख, त्यस्तो तरिका यस्तो यहाँ जति जे तपाईँले लेख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले अबाउट सेक्सनमा चाहिँ क्लिक गरेर यहाँ तपाईँले लेख्नु होला। यहाँ चाहिँ तपाईँले अबाउट सेक्सनमा जुन चाहिँ डिस्क्रिप्सनहरू लेख्नुहुन्छ त्यो डिस्क्रिप्सनहरू लेख्नु होला। यहाँ तपाईँले लिङ्क पनि राख्न सक्नुहुन्छ आफ्नो कुनै साइटको, नभए तपाईँले लिङ्क छोड्दा पनि हुन्छ, त्यतिकै छोडेर ह्याच वा यस्तो खालको स्ल्यास राख्दा पनि हुन्छ। र यहाँ आफ्नो त माथि जुन चाहिँ माथि जसरी हामीले लोगो हेडर लोगो राखेको थियो, मेन लोगो, त्यो त्यस्तै तरिकाले चाहिँ यहाँ लोगो चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अपलोड इमेज फ्रम कम्प्युटर भन्ने अप्सनलाई क्लिक गरेर यहाँ चोइस फाइलमा जानुहोला र तपाईँले माथि राखिएको जसरी नै लोगो सेलेक्ट गरेर आफूले राखेको ठाउँबाट लोगो सेलेक्ट गरेर चाहिँ यहाँ लोगो आइसकेपछि अपलोड गरी भइसकेपछि चाहिँ यहाँ सेभमा क्लिक गर्न सक्नुहुन्छ। सो त्यस्तो तरिकाले चाहिँ यो लोगो चेन्ज गर्नुहोला। अब यहाँ फलो अस भन्ने अप्सन छ। फलो अस भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सोसियल आइकनहरू छ। हामीले जसरी माथिको सोसियल आइकनहरूलाई चाहिँ कस्टमाइज गरेको थियो त्यसै तरिकाले चाहिँ यहाँको सोसियल आइकनहरूलाई पनि कस्टमाइज गर्न सकिन्छ, थप्न सकिन्छ, घटाउन सकिन्छ। यहाँ चाहिँ फलो असमा यहाँ पेन्सिल आइकनमा क्लिक गर्नुहोला। यहाँ फेसबुक छ, यहाँ चाहिँ ट्विटर छ, युट्युब छ। अनि यो चाहिँ युआरएल के अरे आरएसएस सोसियल आइकन चाहिँदैन भने यसलाई डिलिट गरेर चाहिँ राख्न सकिन्छ। अरू थप्न सकिन्छ, कुन कुन थप्ने हो थप्दाखेरि तपाईँले चाहिँ यो एड बटनमा क्लिक गर्नुहोला। यहाँ ट्याक्स आइसकेको छ। अनि त्यसै गरी चाहिँ यहाँ चाहिँ तपाईँले जुन चाहिँ माथिको यो कोड छ त्यो कोडलाई कपी गर्नुहोला, यसलाई पेस्ट गर्नुहोला र यहाँ चाहिँ कुन चाहिँ थप्न चाहनुहुन्छ तपाईँले थप्न सक्नुहुन्छ। जस्तै चाहिँ यहाँ म चाहिँ वाट्सएप लेख्छु, वाट्सएपमा लेखेर सेभ गर्नुहोला, फेरि पनि सेभ गर्नुहोला। अब तपाईँले कुन कुन सोसियल आइकनहरू थप्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ राख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ अघि आरएसएसको ठाउँमा वाट्सएप आइसकेको छ है। यसरी चाहिँ थप घट पनि गर्न सकिन्छ र आफ्नो है तपाईँले माथि जसरी चाहिँ लिङ्क राख्नुभएको थियो यो ह्याच लेखेको ठाउँमा चाहिँ आफ्नो लिङ्क राख्नुहोला। जुन चाहिँ आफ्नो सोसियल मिडिया छ त्यो सोसियल मिडियाको लिङ्क चाहिँ तपाईँले यहाँ चाहिँ राख्नुहोला। सोसियल मिडियाको लिङ्कहरू कसरी कपी गर्ने माथि नै हामीले सिकिसकेका छौँ, त्यसैले म भिडियोलाई लामो गराउन चाहन्न, त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ यसरी थपघट पनि गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले फुटर कपिराइट भनेको छ, सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ। फुटर कपिराइट हामीले काहीँ कतै गुगलबाट हाम्रो ब्लगका लागि, हाम्रो वेबसाइटका लागि ब्लगर टेम्प्लेट डाउनलोड गरेर चाहिँ यसमा अपलोड गरिएको थियो भने यो फुटर कपिराइटको अप्सन यहाँ देखिँदैन देखिँदैन र यसलाई देखिए पनि कस्टमाइज गर्न सकिँदैन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कपिराइट चाहिँ यहाँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ डिजाइन बाई भनेर चाहिँ आफ्नो नाम आइसकेको छ। यसलाई पनि तपाईँले यहाँबाट चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कपिराइट सेक्सनमा यहाँ डिजाइन बाई। अब जस्तै तपाईँले यहाँ डिजाइन बाईको ठाउँमा के लेख्न चाहनुहुन्छ है, मैले डिजाइन बाई लेखेँ, तपाईँले चाहिँ कपिराइट लेख्दा पनि हुन्छ। कपिराइट कुन चाहिँ इयर हो, कपिराइट 2024 लेखेर तपाईँ कुन सालमा भिडियो हेर्दै हुनुहुन्छ त्यस्तो तरिकाले चाहिँ कपिराइट लेखेर चाहिँ डेट लेख्न सक्नुहुन्छ अथवा कपिराइट अल राइट लेख्दा पनि हुन्छ। त्यो लेखेर तपाईँले आफ्नो साइटको लिङ्क राख्न सक्नुहुन्छ, यसै साइटको वेबसाइटको लिङ्क पनि राख्न सक्नुहुन्छ अथवा चाहिँ दोस्रो वेबसाइटको लिङ्क पनि राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले आफ्नो नाम वा वेबसाइटको नाम लेख्न सक्नुहुन्छ, त्यसपछि चाहिँ सेभ गर्न सक्नुहुन्छ। यति गरिसकेपछि कपिराइट फुटर कपिराइट पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ फुटर मेनु। फुटर मेनु भनेको तपाईँले जुन चाहिँ हेडर माथि मेन मेनुभन्दा अगाडि चाहिँ मेन मेनुभन्दा अगाडि माथि यो जुन तपाईँले टप बार मेनुको चाहिँ टप बार मेनुमा चाहिँ तपाईँले काम गर्नुभएको थियो, सो त्यस्तै तरिकाले सेम टु सेम त्यही तरिकाले चाहिँ फुटर मेनुमा काम गर्न सक्नुहुन्छ। जुन main menu top bar menu भनेको चाहिँ माथि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ माथि about, contact, privacy policy, disclaimer. त्यस्तै तरिकाले तल पनि हाम्रो फुटरमा पनि एउटा छ, यहाँ देख्न सक्नुहुन्छ होम, अबाउट, कन्ट्याक्ट। यहाँ सबै हामीले चाहिँ यो ठाउँबाट जुन चाहिँ यहाँबाट चाहिँ कस्टमाइज गर्न सकिन्छ। यहाँ तपाईँले होम, अबाउट, कन्ट्याक्ट अनि त्यसपछि आरटिएल भर्सन हैन, यो सबै कुराहरू चाहिँ यसलाई चाहिँ थपघट गर्न सक्नुहुन्छ। र यसमा पेन्सिल आइकनमा क्लिक गरेर यहाँ चाहिँ तपाईँले अबाउटको चाहिँ लिङ्क राख्ने हो कि अबाउटको लिङ्क हैन, कन्ट्याक्ट असको लिङ्कहरू राख्न सक्नुहुन्छ। माथि जसरी हामीले लिङ्कहरू राखिएको थियो सेम टु सेम त्यसै गरी चाहिँ यहाँ पनि लिङ्क राख्न सक्नुहुन्छ। त्यसपछि सेभ गर्नुहोला र हाम्रो फुटरको जुन फुटर मेनु पनि हाम्रो रेडी हुन्छ।
यति गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति तल साइड बार ए यहाँ लेभल्स भन्ने अप्सन छ। यहाँ लेभल्स भन्ने अप्सन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ माथि नै यहाँ लेभल्स भन्ने अप्सन छ। यो तपाईँले चाहिन्छ भने राख्न सक्नुहुन्छ, यदि चाहिँदैन भने नराख्दा पनि हुन्छ। मेरो विचारमा यो नराख्दा नै राम्रो देखिन्छ। यो लेबल चाहिँ हामीले मेनुहरू र विभिन्न लिङ्कहरू कस्टमाइज गर्नका लागि यो लेबल राखिएको हो। तपाईँले यो सबै सकिसकेपछि चाहिँ यो लेबललाई चाहिँ हाइड गर्दा पनि हुन्छ। यहाँ पेन्सिल आइकनमा क्लिक गर्नुहोला र त्यसपछि यसलाई अफ गर्नुहोला र यसमा रिमुभ गर्नुहोला र ओके गर्नुहोला। यति गरिसकेपछि यो लेबल हट्छ र हामीलाई फलो गर्नुहोस् भनेको छ। यो भनेको चाहिँ यहाँ सोसल आइकनहरू देख्न सक्नुहुन्छ। यसलाई तपाईँले आफ्नो तरिकाले चाहिँ यसमा 1.5K, यसमा 3.1K, यो सबै छ नि, जुन चाहिँ तपाईँको आफ्नो तरिकाले चाहिँ यो यसलाई थपघट गर्न नि मिल्छ, कति राख्ने हो त्यो गर्न नि मिल्छ। यसको लागि चाहिँ यहाँ पेन्सिल आइकनमा क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ फेसबुक, यहाँ ह्याज लगाएको ठाउँमा चाहिँ तपाईँले आफ्नो फेसबुकको अरू मैले अगाडिको भिडियोहरूमा पनि सिकाइसकेको छु। ह्याज लगाएको ठाउँ जतिमा यहाँ जे जे नाम छ त्यसको सोसियल मिडियाको चाहिँ लिङ्क, तपाईँको प्रोफाइलको लिङ्क चाहिँ यहाँ कपी गरेर ल्याएर पेस्ट गर्नुहोला यो ह्याक्सलाई मेटिएर। अनि त्यसपछि यहाँ तपाईँकोमा काउन्टमा चाहिँ तपाईँले कति फलोवर्स देखाउन चाहनुहुन्छ हैन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब हाम्रो फेसबुकमा 1.5K छ, युट्युबमा 2.7K छ। यसलाई चाहिँ तपाईँले यहाँबाट टोटल्ली रूपमा चेन्ज गर्न सक्नुहुन्छ। अब जस्तै युट्युबको हामी सब्सक्राइबर चेन्ज गर्छौँ, यहाँ चाहिँ हामी पेन्सिल आइकनमा क्लिक गरेर यो सब्सक्राइब यो 2.7K छ, हामी चाहिँ 61.50K, सरी 61.5K राख्छौँ र त्यसपछि हामी सेभ गरेर चाहिँ यहाँ पुनः सेभ गरिसकेपछि चाहिँ तपाईँले यहाँ एकचोटि रिफ्रेस गरेर हेर्नुहोला। रिफ्रेस गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। रिफ्रेस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले माथि हाम्रो जुन चाहिँ लेबलहरू थियो त्यो पनि गायब भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ युट्युबमा हामी 61.5K चाहिँ हाम्रो सब्सक्राइबर पुगिसकेको छ। यसरी चाहिँ हामीले यहाँ देखाउन सकिन्छ जति भयो नि। र यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो युट्युब च्यानलमा पुग्नेछ र हाम्रो च्यानलमा जे जे छन् उनीहरू जस्तै भ्युवर्सहरूले, पाठकहरूले हेर्न सक्नेछ। अब जस्तै यहाँ अब तपाईँले देख्न सक्नुहुन्छ, अरू पनि तपाईँले त्यस्तै तरिकाले चाहिँ चेन्ज गर्नुहोला। तपाईँले बुझिसक्नुभयो है, हामी धेरै भइसक्यौँ यो कोर्सलाई जारी राखेको। अब यहाँ तपाईँले साइड बार ट्याब भनेको छ, यहाँ लोकप्रिय हालको टिप्पणीहरू भनेको छ है। यो भनेको चाहिँ तपाईँले यहाँ चाहिँ अरू पनि राख्न सक्नुहुन्छ, जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ लोकप्रिय हालको अनि त्यसपछि टिप्पणीहरू, मानौ यहाँ कमेन्टहरू छ भने यहाँ कमेन्टहरू देख्नेछ, यहाँ हाल भर्खरै पोस्ट गरिएको चिजहरू देख्नेछ। र लोकप्रिय भनेको धेरै हेरिएको, धेरै मन पराएको, धेरै दर्शकहरूले हेरिएको पोस्टहरू चाहिँ यहाँ देखा पर्नेछ। त्यसको लागि तपाईँले यहाँ लोकप्रियमा तपाईँले अरू पनि राख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामीले नेपालीबाट लेख्ने हो, जे राख्ने हो त्यो लेख्ने हो। अब त्यसका लागि चाहिँ अब तपाईँले यसमा लास्ट इयर हैन, अल टाइम, अनि त्यसै गरी चाहिँ यहाँ चाहिँ लास्ट 30 डेज, लास्ट 7 डेज, कति दिनको चाहिँ तपाईँले यहाँ चाहिँ पपुलरमा राख्ने हो त्यो छान्नु होला। त्यसपछि म्याक्सिमम कति देखाउने हो नम्बर तपाईँले सेलेक्ट गर्नुहोला र सेभ गर्नुहोला, यहाँ भइहाल्छ। अनि त्यसपछि हालकोमा पनि तपाईँले त्यस्तै तरिकाले यहाँ चाहिँ तपाईँले चाहिँ कुन चाहिँ लेभलको देखाउन सक्नुहुन्छ। अब रिसेन्टली छ, रिसेन्ट लेखिएको छ, यहाँ तपाईँले अरू कुनै लेभलको पनि राख्न सक्नुहुन्छ। लेभलको राख्नका लागि यहाँ तपाईँले लेभल राख्नुहोला। सायद अब हालको भनेको छ यहाँ हैन, रिसेन्ट, अब हालको भनिसकेपछि भर्खरै पोस्ट गरिएको पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यो कारणले चाहिँ यहाँ तपाईँले रिसेन्ट नै राख्न सक्नुहुन्छ। कतिवटा पोस्ट देखाउने यहाँ नम्बर अफ पोस्ट लेख्नुहोला, त्यसपछि तपाईँको सेभ गर्नुहोला। सेभ गरिसकेपछि तपाईँको भइ नै हाल्छ। अनि टिप्पणीहरू छ, टिप्पणीहरूमा पनि तपाईँले कमेन्टहरू सो गराउन सक्नुहुन्छ। कतिवटा कमेन्टहरू सो गर्ने रिजल्टमा हैन, यहाँ चाहिँ कमेन्ट लेख्नुहोला हैन, कमेन्ट अब यो हेर्नुहोला, कुनै यसको कोडहरू कतै तपाईँको मिस्टेक भयो भने चाहिँ तपाईँले त्यहाँ देखाउन सकिँदैन, त्यस कारणले गर्दाखेरि कोडहरू मिस्टेक नगर्नु होला। सो यहाँ 3 छ, तपाईँले जतिवटा कमेन्टहरू देखाउन चाहनुहुन्छ त्यो तपाईँले यहाँ नम्बर अफ काउन्ट चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि सेभ गर्नुहोला र भइ नै हाल्छ। अब साइड बार बी भनेको छ, त्यस्तै तरिकाले तपाईँले यो पहिला सुरुमा बुझ्न मात्रै अलिकति गाह्रो छ, अलिकति फर्मुला हिङ्स बुझिसकेपछि तपाईँले यस्तो तरिकाले एकदमै सजिलोसँग मैले भन्दा नि एडभान्स तरिकाले चाहिँ तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र आफ्नो ब्लग पोस्टहरू चाहिँ राम्रोसँग पब्लिस गर्न सक्नुहुन्छ है। अब यहाँ कम्बोडिया भिजा भनेको छ, अपडेटहरू, विशेष पोस्ट छ, इतिहास छ, इमेज छ, अनि त्यसपछि यात्रा जानकारी छ नि। यो भनेको चाहिँ सबै चाहिँ लेबलहरू हो। जस्तै हामीले यहाँ माथि चाहिँ यो जो मेन मेनु हामीले कस्टमाइज थियौँ, त्यही सेम टु सेम तरिकाले चाहिँ तपाईँले मेन मेनु कस्टमाइज गरेकै तरिकाले चाहिँ तपाईँले यहाँ कस्टमाइज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले कम्बोडिया भिजा भनेको छ र यहाँ चाहिँ एउटा तपाईँले चाहिँ के देख्न सक्नुहुन्छ त भिडियो देख्न सक्नुहुन्छ है। यो भिडियो देखाउन चाहनुहुन्छ भने भिडियो देखाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यसमा पेन्सिल आइकनमा क्लिक गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले चाहिँ भिडियोको कोड राख्नुपर्ने हुन्छ है। भिडियोको कोड, अब भिडियोको कोड कसरी ल्याउने त? अब जस्तो भिडियोको कोड ल्याउनका लागि तपाईँले युट्युबमा जानुपर्ने हुन्छ। युट्युब ओपन गरिसकेपछि तपाईँले आफ्नो त्यहाँ देखाउन, आफ्नो साइटमा, आफ्नो वेबसाइटमा देखाउन चाहिएको भिडियो चाहिँ तपाईँले ओपन गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ त्यो भिडियो ओपन गरिसकेपछि यहाँ तपाईँले सेयर बटन छ, सेयर बटनमा क्लिक गर्नुहोला र सेयर बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा इम्बेडमा क्लिक गर्नुहोला। इम्बेडमा क्लिक गरिसकेपछि एउटा कोड आउनेछ, तपाईँ सामु एउटा कोड यहाँ देखा पर्नेछ। यो कोडलाई, सबै कोडलाई कपी गर्नुहोला र कपी गरिसकेपछि तपाईँको यहाँ जुन चाहिँ यो कोड राख्नुपर्ने छ, कन्टेन्ट भन्ने अप्सन छ, यसमा पेस्ट गर्नुहोला। यसमा पेस्ट गरिसकेपछि सेभमा क्लिक गर्नुहोला। यदि गरिसकेपछि तपाईँको जुन चाहिँ यहाँ जुन देखाउनु पर्ने छ भिडियो, सो भिडियो देखाउनु पर्ने ठाउँमा त्यो आफूले पेस्ट गरेको कोड पेस्ट गरेको भिडियो चाहिँ यहाँ देखा पर्नेछ। यहाँ एकचोटि रिफ्रेस गरेर हेर्नुहोला र तपाईँले देख्न सक्नुहुन्छ भर्खरै हामीले उता पेस्ट गरेको भिडियो चाहिँ यहाँ सो भइरहेको छ र हाम्रो पाठकहरू र हाम्रो वेबसाइट भिजिट गर्ने व्यक्तिहरूले चाहिँ यहाँ सिधै तरिका यहाँबाट पनि युट्युब ओपन नगरिकन भिडियोहरू हेर्न सक्नेछ। सो अब यहाँ अपडेटहरू भनेको छ, यसको लागि पनि तपाईँले यहाँ अपडेटहरू छ। सेम त्यस्तै तरिकाले पेन्सिल आइकनमा क्लिक गरेर चाहिँ यहाँ तपाईँले जुन लेभलमा चाहिँ कुन चाहिँ लेभलको अपडेटहरू देखाउन चाहनु भएको छ त्यो लेभललाई चाहिँ यहाँ लेख्नुहोला। सो लेभललाई लेखिसकेपछि कतिवटा पोस्टहरू देखाउन चाहनुहुन्छ त्यो सबै यहाँ भर्नुहोला। भरिसकेपछि यहाँ सेभ गर्नुहोला। त्यसपछि यहाँ इतिहास छ, इमेज छ, यात्रा जानकारी छ, सबै त्यही तरिकाले एकदम सेम तरिकाले चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो इच्छा अनुसार चाहिँ त्यहाँ देखाउन सक्नुहुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा साइड बार एड भन्ने अप्सन छ। सो साइड बार एडमा चाहिँ हामीले एड देखाउन सक्छौँ। यहाँ एडहरू पछि तपाईँको साइट मोनिटाइज भइसकेपछि यसको पनि सेक्रेट भिडियो हामी पछि गर्नेछौँ भनेको छु मैले। यहाँ मोनिटाइज भइसकेपछि आफ्नो साइटमा एडहरू देखाउन पनि सक्नुहुन्छ। यहाँ इमेज राखेको छु मैले। इमेजमा चाहिँ तपाईँले आफ्नो तरिकाले एउटा फोटो राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा यहाँ फोटो राखेको छु, यहाँ एउटा फोटो राखेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो फोटो चाहिँ मैले चाहिँ एउटा एडको रूपमा राखेको छु। यसरी चाहिँ फोटो राख्न सक्नुहुन्छ। यहाँ इमेजमा यो पेन्सिल आइकनमा क्लिक गरेर यहाँ तपाईँले अपलोड इमेज फ्रम कम्प्युटरमा गएर चाहिँ तपाईँले जसरी चाहिँ माथि हामीले मेन लोगोहरू अपलोड गरिएको थियौँ त्यसै गरी चाहिँ अपलोड गरेर राख्न सकिन्छ र यहाँ एडहरू राख्न सकिन्छ। हजुर, यो सम्पूर्ण यो लेआउटबाट यो थिमलाई कस्टमाइज गर्ने सबै तरिकाहरू यहाँबाट हो। तपाईँले बुझिसक्नुभयो। कुनै पनि नबुझिएको कुराहरू छन् भने यहाँबाट हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सिधै भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई म रिसेन्टली रूपमा दिनेछु। भन्दै आज हामी नेक्स्ट पार्ट पनि आज नै कभर गर्छौँ। मैले अगाडि नै भनिसकेको छु हामी डोमेन रजिस्टर पनि आज नै गर्ने भनेर। सो अब हामी यसलाई चाहिने डोमेन रजिस्टर गर्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो त यहाँ चाहिँ blogspot.com छ। हाम्रो ब्लगस्पोटमा बनाएको हो भनेर सबैले थाहा पाउने गरेर चाहिँ यहाँ माथि blogspot.com चाहिँ यहाँ छ। यसले निःशुल्क रूपमा अलरेडी दिएको डोमेन हो। यसलाई चाहिँ हामी चेन्ज गरेर आफ्नो तरिकाले आफ्नो नामबाट चाहिँ डोमेन चेन्ज गर्नुपर्ने हुन्छ। सो हामीले धेरै डोमेन साइटहरूबाट लिँदाखेरि मासिक रूपमा होइन मन्थली पे गर्नुपर्ने हुन्छ, इयरली पे गर्नुपर्ने हुन्छ, अथवा चाहिँ हामीले त्यसरी चाहिँ पे गरिरहनु पर्ने हुन्छ। त्यस कारणले गर्दा मात्रै हामीलाई यहाँबाट डोमेन प्राप्त हुन्छ। तर हामी .com.np को डोमेन चाहिँ हाम्रो नेपालको गभर्नमेन्टबाट अफिसियल साइटबाट चाहिँ हामी निःशुल्क रूपमा लिनेछौँ। त्यसको लागि त्यसको लागि चाहिँ यो साइटमा आउनुपर्ने हुन्छ, जुन चाहिँ register.com.np को साइट छ। तपाईँले यहाँ यो नाम पनि हेर्न सक्नुहुन्छ। यसरी पनि तपाईँले गुगलमा टाइपिङ गरेर पनि सर्च गर्न सक्नुहुन्छ। नभए म भिडियोको डिस्क्रिप्सनमा नै दिनेछु यो साइटको लिङ्क, त्यहाँबाट पनि तपाईँले डाइरेक्टली रूपमा ओपन गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यो ओपन नहुन पनि सक्छ। यदि तपाईँको कम्प्युटरमा ओपन भएन भने चाहिँ तपाईँले केही समय पर्खेर अलिक पछि चाहिँ ओपन गर्न सक्नुहुन्छ। सो यो ओपन भइसकेपछि यहाँ चाहिँ तपाईँको नामको डोमेन छ कि छैन भनेर सर्च गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ करण तामाङ भनेर सर्च गर्छु भने मेरो अलरेडी अगाडि नै लिइसकेको छ। सो त्यो भएको कारणले गर्दाखेरि यो डोमेन चाहिँ अगाडि नै लिएको भएको कारणले गर्दाखेरि यो डोमेन चाहिँ हामीसँग उपलब्ध छैन यहाँ।
त्यसैले अब हाम्रो यो साइटको नाम चाहिँ राम्रो ब्लग लेखेको छ। यो साइटको नाम राम्रो ब्लग लेखेको छ। राम्रो ब्लग चाहिँ स्पेस न तपाईँको नाम राख्नु होला, तपाईँको नामै राख्नुपर्छ, किनभने तपाईँको कुनै पनि कम्पनीहरू दर्ता छ र तपाईँको कम्पनीबाट बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले कम्पनीको नाम राख्नुपर्ने हुन्छ, जुन चाहिँ दर्ता भइसकेको पहिला नै दर्ता प्रमाणपत्र, प्यान कार्डहरू हुनुपर्ने हुन्छ। सो यदि छैन भने चाहिँ तपाईँको आफ्नो नामबाट गर्नुहोला। नामबाट गर्दाखेरि तपाईँको नाम चाहिँ नागरिकता वा कुनै पनि आइडेन्टिटी कार्डमा जे छ त्यो नाम राख्न सक्नुहुन्छ। सो त्यसरी चाहिँ तपाईँले यहाँ सर्चमा क्लिक गर्नुहोला। अब तपाईँले यदि गरिसकेपछि तपाईँको नामको डोमेन अरू कसैले लिएको छ भने चाहिँ तपाईँको यहाँ चाहिँ अलरेडी रजिस्टर भनेर देखाउँछ। यदि छैन भने चाहिँ तपाईँको यहाँ देखाउँछ यस्तो खालको, यहाँ चाहिँ तपाईँको एभाइलेबल भनेर चाहिँ देखाइरहेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। अब यहाँ तपाईँले रजिस्टर नाउमा क्लिक गर्नुहोला। रजिस्टर नाउमा क्लिक गरिसकेपछि तपाईँले यो चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नलाई सबैभन्दा पहिला तपाईँले यसमा खाता के अरे क्रिएट युजर गर्नुपर्ने हुन्छ। युजर गर्न केही समस्या छैन। तपाईँले यहाँ क्रिएट युजरमा क्लिक गरेर तपाईँले आफ्नो इमेल र पासवर्ड जेनेरेट गर्न सक्नुहुन्छ। दुई तिनवटा स्टेप पार गरिसकेपछि एकदमै सजिलो छ। फेसबुकको अकाउन्ट क्रिएट गरेको जस्तै हो, त्योभन्दा नि सजिलो छ। अब यो सजिलो छ, मैले यसमा अड्केर बसेन, यसलाई डाइरेक्ट साइन इन गरेँ, मैले गरिसकेको छु। सो तपाईँको अगाडि नै अकाउन्ट क्रिएट गरेको भए चाहिँ, युजर क्रिएट गरेको भए साइन इन गर्नु होला तपाईँको लेखिएर। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो पेजमा आइसकेको छ। हाम्रो यो चाहिँ यो आफ्नो नामहरू देखाइरहेको छ। अब यो फर्म सबै फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ आफ्नो फर्म फिलअप गर्नु होला। हुन्छ, नेम सर्भरमा चाहिँ यहाँ मुनि जुन लेखेको छ त्यही तपाईँले कपी पेस्ट गर्नु होला दुवै ठाउँमा। तपाईँले चाहिँ यो यसलाई पछि गएर चेन्ज गर्नुपर्ने हुन्छ। उता हाम्रो ब्लगमा चाहिँ डोमेन नेम राख्ने बेलामा कुन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, कसरी चेन्ज गर्नुपर्ने हो, त्यो सबै कुरा हामीले सिक्दै जानेछौँ। त्यसपछि यहाँ एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा चाहिँ तपाईँले आफ्नो नाम भर्नुहोला, त्यसपछि संस्थाको नाम, त्यसपछि देश, प्रदेश अनि गाउँ वा सहर, पोस्ट बक्स नम्बर छ भने पोस्ट बक्स नम्बर लेख्नुहोला, एड्रेस लेख्नुहोला, इमेल लेख्नुहोला, टेलिफोन नम्बर अनि मोबाइल नम्बर लेखिसकेपछि यहाँ तपाईँले चाहिँ टेक्निकल कन्ट्याक्टमा चाहिँ जुन माथिको एड्रेसहरू नामहरू सही छन् भने चाहिँ तपाईँले यहाँ चाहिँ टिक चिन्ह लगाउनु होला। अटोमेटिकली रूपमा तपाईँले माथि भर्नुभएको नामहरू यहाँ आउनेछ। त्यसपछि सेभ अर कन्टिन्यूमा क्लिक गर्नुहोला। सेभ अर कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ के गर्नुहोस् भने यहाँ डकुमेन्ट टाइटल भन्ने अप्सन छ, जुन चाहिँ डकुमेन्ट टाइटलमा क्लिक, यो चाहिँ सेलेक्ट वान भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले कभर लेटर भन्ने अप्सन यहाँ भेटाउनुहुनेछ। यहाँ चाहिँ कभर लेटरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ कभर लेटर हाल्नुपर्ने हुन्छ। एउटा कभर लेटर चाहिँ कसरी लेख्ने भन्ने कुराहरू चाहिँ थाहा छैन, यदि थाहा छैन भने चाहिँ म डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिङ्क हाल्नेछु, त्यहाँबाट चाहिँ तपाईँले डाउनलोड गरेर एडिट गर्नुहोला। जुन मैले चाहिँ यो राम्रो ब्लग लेखेको ठाउँमा चाहिँ तपाईँले आफ्नो ब्लगको नाम राख्नुहोला। र सेलेक्ट गरिसकेपछि राखेर एउटा जेपिजी फाइलमा चाहिँ सानो फाइलमा चाहिँ सेभ गर्नुहोला है, स्क्रिनसट पनि गर्न सक्नुहुनेछ। अनि त्यसपछि यहाँ फाइल चुज गरिसकेपछि सेभ इमेजमा क्लिक गर्नुहोला। सेभ इमेजमा क्लिक गरिसकेपछि यहाँ आउनेछ। त्यसपछि पुनः तपाईँले यहाँ सेलेक्ट वानमा क्लिक गर्नुहोला र रजिस्ट्रेसन सिटिजनसिप डकुमेन्टमा क्लिक गर्नुहोला र तपाईँको सिटिजनसिप यानि कि तपाईँको नागरिकतालाई चाहिँ सेलेक्ट गर्नुहोला र सेभ इमेजमा क्लिक गर्नुहोला। यदि गरिसकेपछि चाहिँ तपाईँले नागरिकता चाहिँ तल र माथि एउटै पेजमा चाहिँ फोटो बनाउनु पर्ने हुन्छ, जुन चाहिँ माथि अगाडिको र तल पछाडिको गरेर चाहिँ एउटै साइजमा फोटो बनाउनु पर्ने हुन्छ। त्यस्तो तरिकाले चाहिँ तपाईँले बनाउनु होला। जुन चाहिँ वर्ड, अफिस वर्डबाट पनि बनाउन सक्नुहुन्छ, फोटोसपबाट पनि बनाउन सक्नुहुन्छ, जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी चाहिँ तपाईँले यहाँ बनाउनु होला। बनाइसकेपछि सेभ इमेज गरिसकेपछि यहाँ तपाईँले तल एउटा अप्सन खोल्छ, रिक्वेस्ट डोमेनमा क्लिक गर्नु होला। रिक्वेस्ट डोमेनमा क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ रिक्वेस्टमा बसेको हुन्छ, यहाँ चाहिँ रिक्वेस्ट हुन्छ र 24 घन्टाभित्र तपाईँकोमा मेल पनि आउँछ, अथवा चाहिँ मेरो यहाँ तल्लोपट्टि देख्न सक्नुहुन्छ यस्तो तरिकाले। अब के के चाहिँ मिलेन यहाँ होइन, यहाँ चाहिँ तपाईँले make sure your file name document not content भनेको छ, एनी स्पेसियल क्यारेक्टर्स भनेको छ, यो चाहिँ डकुमेन्टहरू मिलेन। यहाँबाट चाहिँ तपाईँले एडिट इन्फो, एडिट डिएनएस र एडिट डकुमेन्टमा गएर तपाईँले चाहिँ यो डकुमेन्टहरू चाहिँ फेरि यहाँ एडिट इन्फोमा गएर तपाईँले आफ्नो नामहरू केही मिलेको छैन भने यहाँबाट चाहिँ तपाईँले सच्याउन सक्नुहुन्छ। अनि त्यसपछि एडिट डकुमेन्टमा गएर चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू सच्याउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँकोमा के चाहिँ मिलेन भनेर तपाईँलाई मेल आउँछ, त्यो चाहिँ सच्याउन सक्नुहुन्छ। र
एडिट डिएनएसमा गएर यो डिएनएस पछि गएर हामीले यो एप्रुभ भइसकेपछि चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ तत्कालीन रूपमा 12 घन्टादेखि 24 घन्टाभित्र चाहिँ एप्रुभ हुन्छ। एप्रुभ भइसकेपछि हामीले उता हाम्रो साइटमा चाहिँ लगाउनु पर्ने हुन्छ।
register.com.np मा चाहिँ लगइन हुन्छ। यहाँ लगइन हुने बित्तिकै हामीले यहाँ चाहिँ एप्लाई गरेको एउटा डोमेन नेम थियो, त्यो चाहिँ यहाँबाट गायब भइसकेको छ। यो चाहिँ यहाँबाट गायब चाहिँ भएको छैन, यहाँ एक्टिभेट डोमेनमा गएर बसिसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो डोमेन नेम चाहिँ हामीले अघिल्लो भिडियोमा नै रजिस्टरका लागि फर्महरू एप्लाई गरेको थियो। तपाईँको फर्म एप्लाई भएको सक्सेस भएपछि चाहिँ यहाँ एक्टिभ भएर देखाउँछ हैन। यदि तपाईँको रिजेक्ट भयो भने चाहिँ यहाँ जुन चाहिँ यही सेक्सनमै नै देखाउँछ। यो यहाँ चाहिँ तपाईँको रिजेक्ट भनेर देखाउँछ, जसमा चाहिँ तपाईँको के कारणले रिजेक्ट भएको हो यहाँ रिमार्क्समा देखाउँछ र तपाईँले एडिट भन्ने अप्सनबाट चाहिँ तपाईँले त्यो चिजहरूलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। तपाईँले एडिट गरेर फेरि पनि रिअपलोड गर्नुहोला, त्यसपछि तपाईँको एक्टिभ भइ नै हाल्छ है। अनि त्यसपछि यो एप्रुभ भइसकेपछि अब यसलाई चाहिँ हामी ब्लगर वेबसाइटमा राख्छौँ। ब्लगर वेबसाइटमा राख्नका लागि यसलाई म कपी गरेर लान्छु र आफ्नो ब्लगर साइटलाई ओपन गर्छु। ब्लगर साइटलाई ओपन गर्ने बित्तिकै तपाईँ सेटिङमा आउनुहोला। सेटिङमा आइसकेपछि यहाँ तपाईँले अलिकति तल पब्लिसिङ देख्न सक्नुहुन्छ। सो पब्लिसिङको अलिकति तलपट्टि चाहिँ यहाँ कस्टम डोमेन भन्ने अप्सन छ। सो कस्टम डोमेनमा यहाँ तपाईँले उताबाट लेखेर जुन चाहिँ ल्याएको डोमेनलाई पेस्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले यहाँ टाइपिङ गर्न सक्नुहुन्छ आफ्नो कस्टम डोमेनलाई। टाइपिङ गरिसकेपछि अब यहाँ सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ के भयो त, एउटा यस्तो खालको इरर सो भएको छ। वास्तवमा यो इरर होइन, यो चाहिँ प्रब्लम होइन। यसलाई चाहिँ हाम्रो डोमेनलाई चाहिँ केही कस्टमाइज गर भनेको छ यसले होइन। सो हामी यो यसले भनेअनुसार नै कस्टमाइज गरेछौँ। यसको लागि तपाईँले आफ्नो ब्राउजरबाट नै dns.he.net typing गरेर चाहिँ सर्च गर्नुहोला। नभए म यसको लिङ्क डिस्क्रिप्सनमा दिने कोसिस गर्नेछु, यदि मिल्यो भने। सो त्यहाँबाट पनि तपाईँले यो पेजमा आउन सक्नुहुन्छ। तपाईँले यसमा आफ्नो अकाउन्टद्वारा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। तपाईँले रजिस्टर गर्दा सजिलो छ। तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ अकाउन्ट नेम, अनि त्यसपछि पासवर्ड, कन्फर्म पासवर्ड, अनि email address, first name, last name, company name होइन, कन्ट्री, अनि स्टेट, सिटी, यो सबै यहाँ जे जे लेखेको छ त्यो सबै भरेर चाहिँ तपाईँले यहाँ चेक मार्क लगाएर रजिस्टर गर्ने बित्तिकै यो रजिस्टर भइ नै हाल्छ। तर मेरो चाहिँ अलरेडी रूपमा रजिस्टर भएको कारणले गर्दाखेरि म आफ्नो युजर नेम र पासवर्ड थिचेर लगइन गर्छु। लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। सो यस्तो खालको इन्टरफेस देखिसकेपछि मेरो अलरेडी रूपमा दुई तिनवटा डोमेनहरू चाहिँ यहाँबाट रजिस्टर गरिसकेको छ। एउटा अकाउन्टबाट तपाईँले 50वटासम्म चाहिँ डोमेनहरू यहाँबाट एक्टिभेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ add a new domain, add a new, so यो सबै केही पनि नहेर्नु होला। तलतिर यहाँ तपाईँले एड अ न्यू डोमेनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले जुन चाहिँ आफ्नो डोमेन छ त्यो डोमेनलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। सो यहाँ राखिसकेपछि तपाईँले एड डोमेन भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोला। हजुर, हाम्रो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ अहिले भर्खरै एड गरेको डोमेन आइसकेको छ। अब यसलाई चाहिँ हामी एकचोटि क्लिक गर्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ एडिटको एउटा चिन्ह रहेको छ, यसलाई क्लिक गर्छौँ। यसलाई क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ एडिट गर्ने अप्सनहरू खुलेको छ। अब यो ओपन गरिसकेपछि तपाईँले यहाँ चाहिँ न्यू सिनेम भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो धेरैवटा अप्सनहरू देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँले न्यू सिनेम भन्ने अप्सन देख्न सक्नुहुन्छ। न्यू सिनेममा चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै यहाँ यस्तो खालको इन्टरफेस देखिन्छ। यस्तो खालको इन्टरफेस देख्ने बित्तिकै यहाँ चाहिँ WWW हान्नुहोला र त्यसपछि होस्ट नेममा तपाईँले क्लिक गर्नुहोला। होस्ट नेममा क्लिक गरिसकेपछि तपाईँले gsh.google.com लेख्नुहोला र यहाँ चाहिँ तपाईँले सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि अर्को सिनेम राख्नुपर्ने हुन्छ हामीले। सो यहाँ फेरि पनि तपाईँले न्यू सिनेम मा चाहिँ क्लिक गर्नुहोला। सिनेममा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ पुनः WWW राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तलपट्टि तपाईँले आफ्नो ब्लगमा आउनुहोला। ब्लगमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ब्राकेटभित्रको, सो यो ब्राकेटभित्रको यसलाई कपी गर्नुहोला। जस्ताको तस्तै कपी गरेर ल्याइसकेपछि यहाँ चाहिँ तपाईँले होस्ट नेममा पेस्ट गरिदिनु होला। यति गरिसकेपछि यहाँ तपाईँले पुनः सबमिट गर्नुहोला र फेरि पनि तपाईँले यहाँ न्यू सिनेम गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले WWW राख्न सक्नुहुन्छ। अनि त्यसै गरी होस्ट नेममा फेरि तपाईँ आफ्नो ब्लगमा आउनुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ WWW dot यो ब्राकेटभित्रको छ, यो ब्राकेटभित्रको सबैलाई कपी गरेर चाहिँ यहाँ पुनः ल्याएर चाहिँ यहाँ पेस्ट गर्नुहोला। फेरि पनि तपाईँले सबमिट गर्नुहोला। पुनः तपाईँको एकचोटि सिनेममा फेरि WWW राखिसकेपछि यहाँ होस्ट नेममा फेरि तपाईँले चाहिँ यहाँबाट यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ब्राकेटभित्रकोलाई फेरि कपी गरेर चाहिँ तपाईँले यहाँ ल्याउन सक्नुहुन्छ र यसलाई यहाँ पेस्ट गर्नुहोला र त्यसपछि सबमिट गर्नुहोला। अब तपाईँले यति गरिसकेपछि चाहिँ अब तपाईँले ए रेकर्डहरू राख्नुपर्ने हुन्छ। ए रेकर्डहरू राख्नका लागि चाहिँ सपोर्ट पेज लिङ्क भनेको छ, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गर्ने बित्तिकै अलिकति तल यहाँ देख्न सक्नुहुन्छ तपाईँले DNS सेटिङको यहाँ यो चार पाँचवटा छ, जुन चाहिँ चारवटा छ, चारवटा यो आइपी एड्रेसलाई चाहिँ सुरुकोलाई कपी गर्नुहोला। त्यसपछि पुनः हामी यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि यहाँ तपाईँले न्यू ए भन्ने छ, यसलाई क्लिक गर्नुहोला र यहाँ चाहिँ आइपी एड्रेसमा पेस्ट गर्नुहोला। त्यसपछि सेभ गर्नुहोला, सबमिट गर्नुहोला। सबै यो भएको जति सबैलाई कपी गर्दै यहाँ चाहिँ न्यू एमा क्लिक गर्दै यहाँ IPv4 एड्रेसमा चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ र यहाँ सबमिट गर्नुपर्ने हुन्छ। अब फेरि हामी अर्को पनि ल्याउनेछौँ। यसै गरी हामीले चारैवटा चाहिँ राख्नुपर्ने हुन्छ। अर्को पनि यो लास्ट रहेको छ, यसलाई पनि ल्याएर हामी ए रेकर्डमा राख्छौँ। यसलाई पेस्ट गरेर सबमिट गर्छौँ। यति गर्ने बित्तिकै हाम्रो चाहिँ सबमिट भइसकेको छ। हजुर, अब यति काम गरिसकेपछि हामीले चाहिँ नेम सर्भर रहेको छ, यहाँ चाहिँ तपाईँले नेम सर्भर देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ 1 2 भन्ने छ है, यहाँ नेम सर्भर। सो यसलाई चाहिँ हामीले तपाईँले चाहिँ यो नेम सर्भर छ, यसलाई चाहिँ कपी गर्नुहोला। र कपी गरिसकेपछि जुन चाहिँ हाम्रो .com.np को साइट छ, यसलाई चाहिँ यहाँ तपाईँले एडिट DNS मा क्लिक गर्नुहोला। एडिट DNS मा क्लिक गरिसकेपछि यहाँ तपाईँले यो देख्न सक्नुहुन्छ, यो जुन चाहिँ प्राइमरी नेम सर्भर, यसलाई यहाँ पेस्ट गर्नुहोला र यहाँ पनि तपाईँले प्राइमरी नेम सर्भरमा चाहिँ यहाँ पेस्ट गरेर यो 1 भएको ठाउँमा चाहिँ 2 टाइप गर्नुहोला। यति गर्ने बित्तिकै एडिट नेम सर्भरमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँ चाहिँ सक्सेस भइसकेको छ हैन। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि सक्सेस भइसकेपछि अब तपाईँले गएर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गइसकेपछि यहाँ चाहिँ तपाईँले केही पनि नगर्नुहोला, क्यान्सल गर्नुहोला। र यहाँ तपाईँले यहाँ माथि पढ्न सक्नुहुन्छ, 24 घन्टाभित्र चाहिँ हाम्रो लगभग लगभग यो रेडी हुन्छ हैन। अलिकति टाइम लाग्छ, 24 घन्टै पनि लाग्दैन। कतिपय समयमा चाहिँ हाम्रो 1-2 दिन, कतिपय समयमा चाहिँ हाम्रो 1-2 घन्टामै पनि हुन्छ। यति गरेर चाहिँ तपाईँले छाडिदिनु होला। अनि अब तपाईँले आफ्नो ब्लग साइटमा आउन सक्नुहुन्छ। ब्लग साइटमा आइसकेपछि यहाँ सेभ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा इरर देखिरहेको छ, अहिले हामीले क्यान्सल गरेर राख्छौँ। अब तपाईँको चाहिँ लगभग लगभग तपाईँले 24 घन्टा कुर्नुपर्ने हुन्छ। 24 घन्टा पछि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो पुनः त्यो कस्टम डोमेन राखेर सेभ गर्ने बित्तिकै हाम्रो भइ नै हाल्छ। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गर्नुहोला। कहाँ केही कतै नबुझिएको भए त्यो पनि कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा तपाईँलाई कम्प्लिट रूपमा त्यो अहिले नबुझिएको, यो भिडियोमा नबुझिएको कुराहरूलाई पनि म त्यो भिडियोमा राख्ने कोसिस गर्नेछु। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार अनि शुभयात्रा।